जय मसीह र स्वागत छ तपाईँलाई आजको सेवामा। हामी प्रकाशको पुस्तक 2 अध्याय सकाएका छौँ। आज हामी 3 अध्याय हेर्नेछौँ। धन्यवाद हाम्रो सञ्चालकज्यूलाई र धन्यवाद हाम्रो क्वायर टिमलाई। परमेश्वर धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी प्रकाशको पुस्तक 3 अध्याय आज हामी सुरु गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको लागि धन्यवाद भन्छौँ। अनि हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँले आफ्ना छोराछोरीलाई टाढा नजिकबाट सङ्गति गर्नलाई तपाईँले ल्याउनुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। जतिजना आउनुभएको छैन, आउने मन हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, अनि जतिजना आउनु भएको छैन अर्को हप्ता आउनलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ जति पनि भाइ बहिनीहरू काममा छन्, विभिन्न कुराहरूमा छन्, आज शनिबार उहाँले बिदा पाउनु भएको छैन। तपाईँ परमेश्वरको इच्छा योजना भएमा यी शनिबार उहाँहरूको बिदा मिल्न सकेको होस् अनि उहाँको बोझको हृदयमा तपाईँ परमेश्वरले काम गरिदिनु भएको होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। त्यसै कारण विशेष धन्यवाद दिन चाहन्छु तपाईँको छोरा दिपबहादुरलाई तपाईँले आइसियुबाट तपाईँले त्यो जेनरल वार्डमा लानुभएको छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँ परमेश्वरको अझ महिमा तपाईँको प्रशंसा गर्न सकेको होस् अनि बहिनी सुस्मिताको जीवनमा तपाईँले अझ नयाँ काम गर्नुभएको होस् अनि बहिनी अझ परिपक्वताको जीवनमा अगाडि बढ्न सकेको होस् अनि तपाईँ परमेश्वरलाई निरन्तर खोज्ने तपाईँको छोरी बनाउनुहोस् अनि तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। त्यसै गरी हामी प्रार्थना गर्छौँ जति पनि मण्डली आएर पनि मण्डली आइरहेका छैनन्, उहाँले मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ हाम्रा धेरै तपाईँका छोराछोरीहरू विशेष गरी कतारको ठाउँमा हुनुहुन्छ, उहाँको सुरक्षा अनुवाद गर्छौँ, स्वस्थता अनुवाद गर्छौँ, अनुग्रह निगाह तपाईँले वर्षाउनु भएको होस्। उहाँ त्यहाँ रहँदा बस्दा तपाईँको सुरक्षा, सुस्वास्थ्य, तपाईँको सेवा सङ्गतिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अनि जतिजना आफ्नो गाउँमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, यो परमेश्वरको सुरक्षा, अनुग्रह, निगाह तपाईँले राखिदिनु भएको होस् भनेर प्रार्थना गर्छौँ। यहाँबाट सबै तपाईँले आशिष गर्नुभएको होस्। नजिक टाढा व्यक्तिहरू तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यहाँ वरिपरिको मानिसले तपाईँलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। र सबै कुराको लागि धन्यवाद भन्न चाहन्छौँ। सबैले पुण्य आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। प्रकाशको पुस्तक 3 अध्याय पल्टाउनुहोस् है। हामीले हेरिरहेका थियौँ परमेश्वरले हरेक मण्डलीलाई के गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो है। हामीले एफिसीको मण्डलीमा हेर्छौँ भने परमेश्वरले त्यहाँनिर जीवनको रुखबाट म खान दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। स्मुर्नाको मण्डलीमा दोस्रो मृत्युबाट म तिनीहरूलाई बचाउनेछु, अनन्त दण्डबाट जोगाउनेछु भन्ने कुरा प्रतिज्ञा गर्नुभएको थियो। पर्गामाको मण्डलीमा परमेश्वरले म एउटा सेतो पत्थर दिनेछु अनि जो पाउनेले बाहेक अरू कसैले जान्दैन भन्छ, त्यो ख्रीष्ट येशू दिनेछु भन्ने कुरा उहाँले भन्नुभएको थियो भने हामीले गत हप्ता थिएटरको मण्डलीबाट हेरेको थियो, त्यहाँनिर परमेश्वरले म बिहानको तारा दिनेछु यानि येशू ख्रीष्ट दिनेछु भन्ने कुरा गरेको कुरा हामीले हेरेका थियौँ। र आज हामी 3 अध्यायमा हेर्नेछौँ जहाँ चाहिँ सार्डिसको मण्डली भन्दछ। हेर्नुहोस् त, यहाँ भन्दछ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रह र मर्नै लागेको रहर कुरालाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा भिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ। म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हेर्नुहोस् त, 3 अध्यायमा के भन्छ यहाँ? परमेश्वरले म चोर जस्तै आउनेछु भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ है। परमेश्वर जतिखेर पनि आउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। चोर जस्तै आउने कुरा चाहिँ यहाँ के भन्दछ भन्दा परमेश्वरको आगमनको कुरालाई हामी देख्न सक्छौँ है। तपाईँ 4 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले के हुन्छ, मण्डलीले उठाइ लाने काम गरेको हामी देख्न सक्छौँ। हामीले धेरै भनौँ न टिप्पणीहरू भेट्न सक्छौँ, विभिन्न विद्वानहरूको कुरा पनि भेट्न सक्छौँ। कहीँ पनि हामीले 4 अध्यायमा मण्डली उठाउने विषयमा हामीले भेट्दैनौँ होइन। कम्ती टिप्पणीकारहरूले मात्रै, कम्ती विद्वानहरूले मात्रै त्यो मण्डली राख्छ भन्ने कुरा चाहिँ 4 अध्यायमा बताएको कुरा हामी देख्न सक्छौँ है।
80% भन्दा बढी व्यक्तिले चाहिँ यो ऱ्याप्चरको कुराले जोडेको छैन, तर 20% भन्ने व्यक्तिहरूले चाहिँ प्रायः यिनीहरूले के छ जोडेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले 4 अध्यायमा हेर्नुहुन्छ भने हामी अर्को हप्तातिर यसलाई हेर्ने कोसिस गर्नेछौँ है। अनि यहाँ 3 अध्यायमा तपाईँले हेर्नुहुन्छ चोर जस्तै आउनेछु भनेर मतलब चाहिँ थाहा नदिकन आउनेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। बुझ्नुभयो नि, उहाँले थाहा नदिकन आउनेछु। यो मत्तीको पुस्तकमा प्रायः जस्तो उहाँले जागा रहो, खडा रहो, प्रार्थनामा अघि बढ भन्ने कुरा उहाँले सन्देश बारम्बार दिइराख्नु भएको छ। अनि प्रकाशको पुस्तक 22 अध्यायमा पनि उहाँले भन्नुभएको छ कि म चाँडै के छु, आउनेछु, चाँडै आउनेछु, चाँडै आउनेछु भन्ने कुरा उहाँले भनेको हामी देख्न सक्छौँ। अनि यहाँ परमेश्वरले धेरै भनौँ न मानिसलाई भनौँ एक हिसाबले धेरै कुरा भन्नुभएको छ। सिद्ध भेटाएको छैन भनेर भन्दै भएको कुरा हामी देख्न सक्छौँ है। तिमीहरू मरेको जस्तै छौ भन्ने कुरा गर्नुभएको छ है। अनि यो जति पनि सातवटा मण्डलीलाई भनेको कुरा चाहिँ आज कुनै न कुनै मण्डलीको लागि के छ यो लागु भएको कुरा हामी देख्न सक्छौँ। त्यो भएर आज हामी आफैले आफूलाई चाहिँ विचार गर्नुपर्छ मण्डलीले है, हामीले कुन परिस्थितिको मण्डलीमा हामी छौँ। यदि हामी गलत परिस्थितिको मण्डलीमा छौँ भने हामीले पश्चाताप गर्नै पर्छ, किनकि परमेश्वरले भन्नुभएको छ पश्चाताप नगर्नेलाई के गर्छु, म मण्डलीलाई न्याय गर्नेछु। एकजनाले पाप गर्छ भने एकजना मात्रै पश्चाताप होइन, सम्पूर्ण मण्डलीले पश्चाताप गर्नुपर्ने, सम्पूर्ण मण्डलीले नै परमेश्वरको सामु गएर चाहिँ पश्चातापको त्यहाँनिर भनौँ न हिसाबले क्षमा याचना गर्नुपर्ने कुरा यो भनौँ न प्रकाशको पुस्तक 2 अध्यायमा बताएको हामी देख्न सक्छौँ। त्यही कारणले यहाँ 3 अध्यायमा भन्छ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख भनेर येशू ख्रीष्ट आफैले यो कुरा मण्डलीको लागि लेख्न लाग्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि यो त्यो मण्डलीका लागि मात्रै होइन, अहिले वर्तमान अवस्थामा अहिले हाम्रो मण्डलीहरूमा संसारमा विश्वव्यापी मण्डलीको लागि पनि परमेश्वरले पत्र लेख्नुभएको कुरा हामीले चाहिँ थाहा गर्नुपर्छ भन्नुहुन्छ। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको सात आत्मा र सात तारा भनेर भन्दछ भन्दैछ है। सात आत्मा र सात तारा भनेर तपाईँले प्रकाशमा तपाईँले 20 अध्याय 1 अध्यायको 20 पदमा हेर्नुहुन्छ भने त्यहाँ भन्दछ, मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात समाधानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन् है। स्वर्गदूत र मण्डलीको बारेमा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यी कारणले यहाँ भन्छ सात आत्मा र सात तारा भनेर भन्दछ। अनि बाइबलमा चाहिँ सात भन्ने कुराले चाहिँ सिद्धताको कुरालाई जनाउँछ, भनौँ न हिसाबले पूर्णताको कुरालाई जनाउँछ होइन, एकदम पर्फेक्ट भन्ने कुरा, पर्फेक्टनेस भन्ने कुरालाई जनाएको हामी देख्न सक्छौँ। यो चाहिँ अब सिद्ध भइसक्यो, त्यो पुरा भइसक्यो, चाहिँ पूर्ण रूपमा चाहिँ यो पुरा भइसकेको कुरालाई बताएको हामी देख्न सक्छौँ। यो सार्डिसको मण्डली तपाईँले हेर्नुहोस् कस्तो खालको मण्डली हो है। सार्डिसको मण्डलीको बारे हामी केही थोरै पछि होइन के गरौँ चर्चा गरौँ होइन, परिचर्चा गरौँ। सार्डिसको मण्डली चाहिँ थियातैराको मण्डलीबाट लगभग दक्षिणतिर रहेको मण्डली हो। यो चाहिँ 30 माइल भन्छ। यसलाई हिसाब गर्दै जाँदा चाहिँ हामीले कति भेटाउँछौँ भन्दाखेरि होइन, हामीले लगभग कति किलोमिटर भेटाउँछौँ भन्दाखेरि यसलाई चाहिँ हामीले होइन भनौँ एक हिसाबले 48 किलोमिटर थियातैराबाट दक्षिणतर्फ 48 किलोमिटरमा अवस्थित भएको यो मण्डली के हो, सार्डिसको मण्डली भनेर हामी देख्न सक्छौँ है। तपाईँले अनि पूर्वतिर हेर्नुहुन्छ भने चाहिँ लगभग अब सार्डिसबाट पूर्वतिरको मुहाडामा पूर्वतिरको डिरेक्सन या दिशामा हेर्नुहुन्छ भने 80 किलोमिटरमा रहेको मण्डली भनेर हामी देख्न सक्छौँ सार्डिसको मण्डली है। तपाईँले यहाँनिर के भन्छ 30 माइल भन्छ। 30 माइल भनेको चाहिँ हामीले हिसाब गर्दाखेरि 1.60 934, 1.60 934 इन्टु 30 गर्दाखेरि लगभग 48 किलोमिटर आउँदो रहेछ है। तपाईँले हेर्नुहुन्छ भने होइन, हामीले हेर्छौँ भने के भन्दछ, अनि पूर्वतिर एपिससबाट होइन, माफ गर्नु, पूर्वतिर एपिससबाट चाहिँ यो चाहिँ 80 किलोमिटरको दूरीमा रहेको मण्डली भनेर हामी थाहा गर्न सक्छौँ होइन। 80 किलोमिटर दक्षिणबाट थियातैराबाट 48, एपिससबाट 2 अध्यायको 1 पदमा हामीले एपिससको मण्डलीबाट चाहिँ कति छ लगभग 80 किलोमिटरमा रहेको मण्डली भनेर हामी देख्न सक्छौँ। अनि यसको छेउतिर चाहिँ के छ, पहाडहरू छ भन्छ, डाँडा काँडाहरू छ भनेर हामी देख्न सक्छौँ। अनि त्यो मुनि चाहिँ के छ एकदम समतल तराई जस्तो, हिमाल पहाड हुन्छ, तराई हुन्छ नि होइन, तराई जस्तो ठाउँमा चाहिँ समथर भएको ठाउँ चाहिँ यो के थियो सार्डिसको मण्डली भनेर हामी देख्न सक्छौँ। अनि यो चाहिँ कस्तो खालको ठाउँ थियो भन्दा यो चाहिँ आर्मीहरूले चाहिँ त्यहाँनिर चाहिँ भनौँ न सैन्य तालिम गर्दै गर्दा वा त्यहाँनिर कुनै युद्ध भयो भने चाहिँ उनीहरूले चाहिँ आफूलाई बचाउनको लागि, प्रतिरक्षा गर्नको लागि त्यस्तो एकदम उत्कृष्ट असल ठाउँ भएको ठाउँ के हो सार्डिस भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ। अनि एकदम धनी अनि एकदम शक्तिशाली सहरमध्येको एउटा सहर हो, एकदम धनी सहर अनि शक्तिशाली, एकदम होइन सबभन्दा पावरफुल हुन्छ नि, अरू कुनै पनि सहर त्यस्तो शक्तिशाली छैन, यो सार्डिस भन्ने सहर चाहिँ एकदम शक्तिशाली हामी देख्न सक्छौँ। होइन, जुन शक्ति हुन पनि त्यो शक्तिले यहाँ हामी त्यति भेट्न सक्दैनौँ। यो अहिलेको अवस्थामा हेर्छौँ भने, त्यतिखेरको अवस्थामा हेर्छौँ भने जुन शक्तिको कुरा छ त्यति शक्तिशालीको रूपमा भेट्न सकेको कुरा हामी देख्दैनौँ, किनकि उनीहरू चाहिँ ख्रीष्टमा मरेको थियो भनेर हामी पछि भेट्न सक्छौँ। अब हामीले यो सहरलाई भन्छौँ नि विगतका सहर हो भन्न सक्छौँ। अब अहिले यो सहरको कुरा हामी चर्चा गर्न सक्दैनौँ, यति शक्तिशाली रूपमा छैन, विगतमा एकदम शक्तिशाली थियो, वर्तमान अवस्थामा त्यो शक्तिशाली सहर होइन भनेर हामी देख्न सक्छौँ। अनि तपाईँले हेर्नुहुन्छ भने यहाँ के भन्छ भने यो सहरमा चाहिँ मानिसहरूले के गर्छ, आफ्ना जीवनलाई के गर्छ त्यहाँनिर हामीले चाहिँ भनौँ न एक हिसाबले हामीले एकदम भनौँ न धेरै धनी हुनुपर्छ, हामीले धेरै एकदम शक्तिशाली हुनुपर्छ भनेर मान्छेहरूले त्यहाँ चाहिँ आवाज जवाब गर्ने काम गर्छ। कहाँ गएर बस्न रुचाउनुहुन्छ भने सार्डिसमा, किनभने त्यहाँ त मान्छेहरू धनी पनि उनीहरू एकदम शक्तिशाली हुन्छ, मेरो जीवनको गन्तव्य नै के हुन्छ सार्डिसमा हुनेछ भनेर मान्छेले त्यस्तो भनाइ त्यतिखेर के छ एकदम व्यापक रूपमा भन्ने कुरा हामी देख्न सक्छौँ है। आज धेरै मान्छेको भनाइ के हुन्छ, कहाँ जानुहुन्छ भने विदेश, किन पैसा कमाउनलाई भनेर भन्छौँ नि। हो त्यस्तै त्यतिखेरका मान्छेहरूले के भन्नुहुन्छ भने कहाँ जानुहुन्छ, तपाईँको जीवनमा कहाँ पुग्न चाहनुहुन्छ भने म चाहिँ सार्डिस भन्ने ठाउँमा जान चाहन्छु, जुन चाहिँ शक्तिशाली सहर हो, जहाँ चाहिँ एकदम धन सम्पत्ति हामीले प्रशस्त मात्रामा कमाउन सक्छौँ भन्ने त्यस्ता मान्छेहरूको भनाइ पनि हामी यहाँ देख्न सक्छौँ। अब तपाईँले हेर्नुहुन्छ यो पत्र कहाँबाट आयो? येशू ख्रीष्ट आफैले लेख्नु भएको होइन, उहाँले आफै मण्डलीले यो पत्र हस्तान्तरण गर्नुभएको कुरा हामी देख्न सक्छौँ। स्वर्गदूत खटाएर होइन त्यहाँ पठाएको कुरा हामी देख्न सक्छौँ। यहाँ पनि सातवटा आत्मा भनेर भन्दैछ, सातवटा तारा भन्दैछ। यसले चाहिँ परमेश्वरको काम चाहिँ मण्डलीमाथि, मण्डलीको बिचमा भइरहेको कुरालाई चाहिँ ध्यान आकर्षण गरेको छ, अवगत गरेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले यहाँ हेर्नुहुन्छ भने अनि ख्रीष्ट आफैले पनि के गर्नुहुन्छ, मानिसले आत्मा दिनुहुन्छ, त्यो आत्माले के गर्छ, मानिसलाई जीवन दिने काम गर्दछ भन्ने कुरालाई यसले दर्शाएको कुरा हामी देख्न सक्छौँ। अर्को कुरा ख्रीष्टको दाहिने हातमा के छ, सातवटा तारा छ, जुन हामीले प्रकाश 1:16 पदमै हेर्नुहुन्छ भने त्यहाँ देख्न सक्छौँ होइन। हामीले अघि पढ्यो पढेन, उहाँको दाहिने बाहुलीको सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्किएको थियो, उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो भनेर भनेको हामी देख्न सक्छौँ होइन। उहाँको दाहिने हातमा के छ, सातवटा तारा भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यो सातवटा तारा भनेको सातवटा मण्डलीमा चाहिँ परमेश्वर के छ, सातजना स्वर्गदूत चाहिँ सुरक्षाको लागि खटाउनु भएको छ। हामीले भजन संहिता नब्बेमा हेर्छौँ भने परमेश्वर के भन्छ हामीलाई, म तिमीहरूलाई के गर्छु, सुरक्षा प्रदान गर्नेछु, स्वर्गदूत खटाउनेछु भनेर हामी थाहा गर्न सक्छौँ होइन। प्रभु येशू आफैले त्यहाँनिर भनौँ न जाँच हुँदै गर्दा पनि के गर्छ, त्यहाँ बसेर चाहिँ भजन सङ्ग्रह 91 पदलाई कोट गरेको छ होइन। तपाईँले हेर्नुहुन्छ भने तिमी मन्दिरबाट हाम फाल्यो भने के हुन्छ, स्वर्गदूतले तिमीलाई थाम्नेछ, खस्न दिने छैन भनेर त्यहाँनिर त्यस्ता कुराहरू गरेको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा हामी यहाँ के देख्छौँ भने सातवटा तारा थिए, अब मण्डलीमा खटाएको सात स्वर्गदूतहरू हुन् भनेर हामी देख्न सक्छौँ। भनेको मतलब प्रभु येशूले के गर्नुभएको छ, सातवटा मण्डलीलाई चाहिँ आफ्नो हातले चाहिँ सम्हाल्नु भएको छ। उहाँले चाहिँ मण्डलीलाई त्यत्तिकै छोड्नु भएको छैन। आज परमेश्वरले मण्डलीलाई छोड्नु भएको छैन, आज त्याग्नु भएको छैन भने तपाईँ र मलाई कुनै पनि हालतमा परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न। हिब्रू 13:5 के भन्छ, गलत हुनेछ। त्यही कारणले गर्दा हामीले कहिलेकाहीँ भनौँ न कुनै समस्या आउँदा, कुनै आपद अवस्था आउँदा, कसैसँग हाम्रो भनौँ न त्यो भनौँ न मिसअन्डरस्ट्यान्ड भयो भने हामी के गर्छौँ, हाम्रो रिलेसन ब्रेकअप हुन सक्छ। तर ख्रीष्टमा कहिले पनि त्यस्तो कुरा हुने छैन, किनकि उहाँले भन्नुभएको छ म के गर्छु, मेरो दाहिने हातले पक्रिराख्नेछु। अनि यो दाहिने हातले चाहिँ ख्रीष्टले के गर्छ, सातवटै मण्डलीले चाहिँ पक्रिराख्नु भएको छ। उहाँले लथालिङ्ग छोड्नु भएको छैन। उहाँले हरेक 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 मण्डलीको के छ, आफ्ना स्वर्गदूत खटाइकन परमेश्वरको वचन त्यहाँ पुर्याइकन सुरक्षाको पनि के छ प्रावधान गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। उहाँको सुरक्षा, उहाँको भनौँ न जति पनि त्यो शान्तिका कुरा, न्यायको कुरा, धार्मिकताको कुरा, शिक्षाको कुरा, अब विभिन्न कुराहरू उहाँले त्यहाँ होइन के छ स्वर्गदूतलाई दिएर खटाएको कुरा हामी देख्न सक्छौँ। फेरि सन्देश पठाएको कुरा हामी देख्न सक्छौँ। अब यो सार्डिसको मण्डली हेर्दाखेरि एकदम जीवित मण्डली हुन पर्ने हो, तर तपाईँले यहाँ हेर्नुहुन्छ भने पछि के भन्छ, यो मण्डली जीवित होइन तर मृतक भएको कुरा हामी देख्न सक्छौँ। पहिला यो मण्डली एकदम जीवित मण्डली थियो, एकदम जिउँदो मण्डली थियो, एकदम सक्रिय मण्डली थियो, अनि परमेश्वरको लागि मरि मेट्ने मण्डली थियो भनेर हामी देख्न सक्छौँ। भनेको त्यहाँ भएका हरेक विश्वासीको के थियो, विश्वास एकदम बलियो थियो भनेर हामी देख्न सक्छौँ। तर यो समयमा हेर्छौँ भने उनीहरूको जीवन पनि हराएको छ। तपाईँ हाम्रो जीवन हराएको जस्तै, तपाईँ हाम्रो आशा हराएको जस्तै, तपाईँ हाम्रो भरोसा परमेश्वर टुटेको जस्तै यो मण्डलीको अवस्था हामी यहाँ देख्न सक्छौँ। यसले भन्नुको मतलब के हो, अब उनीहरूको विश्वास एकदम कमजोर भएको छ, एकदम खोक्रो भएको छ, एकदम कामै नलाग्ने, एकदम मरेतुल्य अवस्थामा अनि कामै नलाग्ने एकदम बेकम्बा भएको कुरा हामी देख्न सक्छौँ। भनेको उनीहरू एकदम बिस्तारै बिस्तारै मात्रै के भएको छ, मण्डली चलिरहेको छ, अनि मण्डली बढ्न पर्ने कुरा बिस्तारै बिस्तारै बढिरहेको छ। पहिला एकदम ह्वात्त बढेको थियो भने के छ, बिस्तारै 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 बढ्दैछ। हेर्नुहोस् त, त्यस्तो भएको छ है। अनि मरेको मण्डलीहरूको हालत त्यस्तै हुन्छ, मृतक मण्डलीको हालत चाहिँ यस्तै हुन्छ, बढ्न सक्दैन भनेर हामी देख्न सक्छौँ। उनीहरूले के भइरहेछ त्यो कुरा पनि आकलन गर्न सक्दैन, देख्न सक्दैन भनेर भन्दैछ। अब देख्दाखेरि मण्डली के छ, एकदम विश्वासमा जरा गाडे जस्तो देख्छौँ, विश्वासमा बढे जस्तो देख्छौँ, तर परमेश्वरले भन्दै हुन्छ तिमीहरू चाहिँ वास्तवमा मरिरहेका छौ भनेर भन्दै हुन्छ। आज तपाईँ र हाम्रो मण्डलीको हालत त्यस्तै भने परमेश्वर त्यस्तै भन्नुहुन्छ। त्यही भएर हाम्रो मण्डलीलाई हामीले कहिले पनि मर्न दिनु भएन। हाम्रो मण्डलीलाई हामीले कहिले पनि भनौँ एक हिसाबमा बढिरहेको मण्डलीलाई हामीले भनौँ एक हिसाबमा खस्किने काम कहिले पनि गर्नु भएन। यदि हामी त्यस्तो खस्किने काम गऱ्यो भने परमेश्वरले भन्नुहुन्छ, हेर्नुहोस् त्यहाँ, तिमी जीवित छौ भन्ने नाउँ छ तर तिमीहरू मरेका छौ। हेर्नुहोस् त, कति दुःख लाग्दो कुरा हामी देख्न सक्छौँ। तिमी जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ। हेर्नुहोस् त, अनि आज मण्डली यस्तो भयो भने यो एकदम नराम्रो कुरा हो, एकदम असल कुरा होइन, एकदम खराब कुरा हो। यो भयो भने तपाईँको मण्डलीको हरेक सदस्यको आँखाबाट आँसु तप तप चुहिनुपर्छ, किनकि परमेश्वरले यस्तो कुरा कहिले पनि मन पराउनुहुन्न। परमेश्वरले मण्डली बढेको, फक्रेको, भनौँ परिपक्व भएको, 30 गुणा 60 गुणा 100 गुणा फल फलाउने र सारा संसारमा मुखको ज्योति हुने मण्डली परमेश्वरले चाहनुहुन्छ। त्यस्तो मण्डली परमेश्वरले खोज्छ, दाग नलागेको, चाउरी नपरेको, खोट नपरेको, परमेश्वरको वचनको शिक्षा र सिद्धान्तमा जरा गाडेको, ख्रीष्टको खातिर आफ्नो घाँटीलाई भनौँ एक हिसाबले होइन काट्न पनि तयार हुने त्यस्ता मण्डली परमेश्वर खोज्नुहुन्छ। तर यो मण्डलीको हालत हेर्नुहोस् यहाँ, तिमी जीवित छौ भने नाउँ त छ तर तिमी मरेका छौ रे। आज तपाईँ र मलाई पनि त्यस्तै भनेर हालत के होला? तिमी पहिला हेर्दा कति राम्रो थियो, अहिले कस्तो खत्तम भन्दाखेरि भित्र हृदय दुख्छ दुख्दैन। तपाईँ र म एउटा मानव भएर, तपाईँ र म एउटा मनुष्य भएर, एउटा व्यक्ति भएर हाम्रो हृदय दुख्छ भने हाम्रो सृष्टिकर्ता परमेश्वरको हृदय कति धेरै दुख्छ, त्यो कुरा हामीले पनि याद गर्नुपर्छ। त्यही भएर उहाँको हृदय नदुखाउनलाई हामीले मेहनत र परिश्रम गर्नुपर्छ। हामीले परमेश्वरमा मानिसहरूको हृदयलाई परमेश्वरमा जोड्ने काम गर्नुपर्छ। भत्किएका हृदयहरू, टुटेका हृदयहरूलाई, त्यो घाउ लागेका हृदयहरूलाई तपाईँले निको पार्ने काम गर्नुपर्छ। त्यो निको पार्ने काम चाहिँ पवित्र आत्माको सहायताद्वारा, परमेश्वरको वचनद्वारा मात्रै हो। तपाईँ मेरो मिठा बोली, चिप्लो बोली, लेडे बोलीले कहिले पनि होइन, किनकि त्यहाँ चाहिँ केही पनि हुन सक्दैन। जब पवित्र आत्माले काम गर्नुहुन्छ, परमेश्वरको वचनले मार्गदर्शन निर्देशन गर्नेछ, त्यो वचनले त्यो मानिसहरूले परमेश्वरसँग जोड्ने काम गर्दछ। अनि त्यही भएर हामी जब त्यो काम गर्छौँ भने अब हामी चाहिँ मरेतुल्य हुँदैन, अब हामी चाहिँ जीवित हुनेछौँ, किनकि परमेश्वरको वचन चाहिँ के हो, त्यसले हामीले जीवन दिने कुरा हो, होइन? जब तपाईँ र म मर्दैछौँ, जब तपाईँ म निराश हुँदैछौँ भने परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचनलाई खोज्नुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्। तपाईँ आफैले आफैले आशा पाउनुहुनेछ। तपाईँ आफैले आफैले म चाहिँ अब खडा भएको, म चाहिँ अब परमेश्वरको बाटोमा हिँड्दैछु भन्ने कुरा तपाईँले अवगत गर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, अब मैले जे देखेको छु त्यो चाहिँ के भन्दा तिमीहरू त्यो मरिसकेका छौ, तिम्रो भनौँ मण्डली त्यो मरे जस्तै हो, काम नलाग्ने बेकम्मा भएको छ। त्यो देख्दा मलाई चाँडै के हुन्छ, हृदय भनौँ न एक हिसाबले भतभत पोले जस्तै हो, होइन, हृदय टुटेको जस्तै भनेर हामी देख्न सक्छौँ, होइन? तपाईँले हेर्नुहुन्छ भने भनेको मतलब अब यहाँ प्रायः जस्तो इसाईहरूको हालत के भन्छ भने एकदम कठिन अनि विश्वासमा पनि एकदम मरेको जस्तै भएको कुरा हामी देख्न सक्छौँ। उनीहरूले जस्तो तरिकाले जिउन पर्ने, जस्तो तरिकाले हुर्कनु पर्ने, जस्तो तरिकाले पहिला सार्डिसको मण्डली हुनुपर्ने, त्यस्तो मण्डली भएको छैन। बुझ्नु नि? हो, कतिपटक हामी पनि त्यस्तै भएका छौँ भने प्रियहरू परमेश्वरसँग क्षमा मागौँ, किनभने हाम्रो इनाम हुन्छ। हामीले मुक्ति त पायौँ, तर इनाम के हुन्छ? विश्वासीको मुक्ति घुम्दैन, तर विश्वासीले के घुमाउँछ थाहा छ? इनाम घुमाउँछ। इनाम घुमाउनु भनेको त के हो? स्वर्गमा जाने सबको अगाडि परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँले मसँग इनाम भयो भने यो के हो, हेर्नै सक्दैनौँ। अरू सबै हेरेर आ गरेर हाँसेर रमाएर होला, आराधना गरेर होला, हामीले के हुन्छ, यो के हुन्छ हालत हेर्नुहोस् त। भनेपछि कस्तो लाज मर्दा हो। त्यत्रो भनौँ न, त्यत्रो मान्छेको सङ्ख्याको बिचमा तपाईँ र म यहाँ चाहिँ पुरा चिनिरहेको, पुरा घोटेर यो फलानु यस्तो ढिस्कानु उसको भनेर माथि स्वर्गमा तपाईँ र मसँग एउटा पनि पुरस्कार इनाम छैन भने के भयो? त्यो मरेको जस्तै भएन। त्यो त्यस्तो नहोस् भनेर चाहनुहुन्छ भने अहिलेदेखि के छ, परमेश्वरको वचनमा लागि पर्नुहोस्। चाहे अहिले सुन्नुहोस् वा नसुन्नुहोस्, तपाईँ मेरो कर्तव्य सुसमाचार सुनाउनै पर्छ। तपाईँ मेरो कर्तव्य परमेश्वरको वचन घोषणै गर्नै पर्छ। तपाईँ र मैले परमेश्वरको बारेमा मान्छेलाई चेतना दिनै पर्छ। त्यो काम गरेनौँ भने हामी मरेको जस्तै हो। नाम मात्रै मण्डली, काम चाहिँ के हुनेछ? विनाशकारी हुन्छ। यो त एकदम डरलाग्दो कुरा हो। काम नलाग्ने कुरा भनेर हामी देख्न सक्छौँ, किनकि परमेश्वरले आज तपाईँ र मलाई हेर्दै हुनुहुन्छ, तपाईँ मलाई निहाल्दै हुनुहुन्छ। अनि हामी कहिले पनि यो कुरा भन्नलाई के छ, लागि नपरौँ। परमेश्वरले यहाँ कस्तो नमजाले भन्छ, तिमी जीवित छौ भने नाउँ त छ, तर तिमीहरू मरेका छौ। नाम चाहिँ मण्डली छ तर काम चाहिँ के छ? संसारको सबै कामै छैन। हेर्नुहोस् त, कति डरलाग्दो कुरा हामी देख्न सक्छौँ है। अनि यस्ता कुराबाट परमेश्वर हामीलाई जोगाउनु भएको छ, हाम्रा हरेक मण्डलीलाई जोगाउनु भएको छ। हामीले प्रार्थना गरेको छ। आफ्नो मण्डली मात्र होइन, संसारमा भएको विश्वव्यापी मण्डली नै परमेश्वरको नाउँ लेखेको छ, महिमा र प्रशंसा चढाउन सकोस् भन्ने हाम्रो प्रार्थना हरेक दिन, हरेक रात, हर क्षण, हरेक समय हाम्रो जीवनको अन्तिम सासमा पनि हामीले प्रार्थना गर्न परेको हामी देख्न सक्छौँ है। आफ्नो मण्डलीमा मात्र फाइदा हुने होइन, संसारको विश्वव्यापी मण्डली जुन पिता पुत्र पवित्र आत्माको नाउँमा मान्ने मण्डलीहरू, जुन साँचो परमेश्वरको वचन सिकाउने मण्डलीहरूले त्यो कुरा बुझ्नु अति आवश्यक छ भनेर हामी देख्न सक्छौँ। दुई पदमा हेरौँ, जागा रह र मर्नै लागेको रहर कुरालाई दोइला पार, किनकि मैले तिमीलाई काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। हेर्नुहोस् त, कति नराम्रो कुरा हामी देख्न सक्छौँ। हामीले खोक्छौँ, अब मेरो मण्डलीमा यस्तो छ उस्तो छ, अनि वास्तवमा कहिले पनि झुट बोल्ने काम नगर्नुहोस्, सत्य तथ्य बोल्नुहोस्। सत्य तथ्य बोल्नुहुन्छ भने परमेश्वरले तपाईँको मेहनत तपाईँले गर्नुभएको छ भने परमेश्वरले एक दिन अवश्य तपाईँलाई फल दिनुहुन्छ। तर तपाईँ झुटो खेती गर्नु भएको छ भने, तपाईँको राम्रो भइरहेछ भने पनि त्यहाँ राम्रो हुनेवाला छैन। त्यही भएर नढाँटिकन यस्तो छ उस्तो छ प्रार्थना गरिदिनुहोस्, सक्नुहुन्छ भने केही सहायता गरिदिनुहोस्, सक्नुहुन्छ भने कसरी तपाईँले हामीलाई भनौँ न सपोर्ट गर्न सक्नुहुन्छ, कसरी हामीलाई तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, जसले हाम्रो चिन्ता गर्छ, जसले हाम्रो फिक्री गर्छ, जसले हाम्रो भनौँ वास्ता गर्छ, त्यस्ता व्यक्तिहरूलाई हामी भन्नुपर्छ। तर ढाँट्ने, छल्ने, भनौँ न झुटा मान्छेको सङ्ख्या देखाउने, झुटा सदस्यको नाम दिने काम गर्छ भने चाहिँ के हो? मरे जस्तै हो। किनकि परमेश्वरले तपाईँले मेरो अवस्था देख्नु भएको छ, तपाईँले मलाई जान्नु भएको छ। वा हामीले भन्नुपर्छ, हामीले गरिरहेको छौँ, हामीले गर्दा गर्दा भएन भने हामीले के गर्ने, होइन? त्यो हामीले जहिले पनि बुझ्नुपर्छ। अनि हामीले कतिपल्ट देख्छौँ कोही मण्डली भत्तै बढ्या हुन्छ, तर बिस्तारै त्यो मण्डली सिराउँछ, बुझ्यो नि? कतिपटक मान्छेहरूले भावनामा बग्छन्, कतिपटक के भनौँ न त्यो भनौँ न मान्छेहरू एकदम त्यो बाजा गाजाको कुरामा बढ्छन्, कतिपटक नाचगानको कुरामा बढ्छन्, कति कुरा भनौँ त्यो इमोसनलको कुरामा बढ्छन्। तर परमेश्वरको वचनमा बढेको मण्डली के छ, बिस्तारै बिस्तारै बढ्छ, तर अन्तिमसम्म पनि त्यो स्थिर रहन्छ। जुन मण्डलीले भावनामा बग्छ, जुन मण्डलीले एट्र्याक्सनमा बग्छ, जुन मण्डलीले परमेश्वरको वचनमा बढ्दैन, त्यो मण्डलीमा सतावट अवस्था स्वात्तै बाढीले मान्छेलाई होइन बगाएको जस्तै गरी बगाएर लान्छ। किनकि उनीहरूको विश्वास दरिलो हुँदैन, उनीहरूको वचनको शिक्षा भनौँ न दरिलो हुँदैन, उनीहरूको जति पनि खान्तीहरू के हुँदैन, परिपक्व हुँदैन। त्यही कारणले गर्दा एकचोटि भलाउँदा चाहिँ स्वात्तै बगाएर लान्छ। तर जुन मण्डली के छ थोरै छ, तर मेहनत र परिश्रम लगनशील त्यो मण्डलीमा छ र वचनमा परिपक्व छ भने त्यो मण्डली के छ बिस्तारै बिस्तारै त्यो द्रुत गतिमा लाने काम गर्दछ है। तपाईँले हेर्नुहुन्छ भने अनि धेरै मण्डलीको तपाईँले गवाई सुन्नुभयो होला, धेरै गुरुजनहरूको भनौँ न गुरुआमाको, धर्मगुरुहरूको, धर्मसेविकाको तपाईँले गवाई सुन्नुभयो होला। हामी पहिला एकजना थियौँ, दुईजना थियौँ, पाँचजना थियौँ, 10जना थियौँ, पछि हामी त्यो 3000 4000 भयो भन्ने कुरा उहाँको हामीले सुन्छौँ। उहाँको सङ्घर्ष, उहाँको सतावट, उहाँको स्थिरता, उहाँको विश्वासको कदर गर्छौँ भने हामी त त्यहाँ पुगेकै छैन, हामीले त्यो सम्म त हामीले अगाडि टेकेकै छैन भनेर हामीलाई भान हुन्छ है। कतिपय हामीले त्यो कुरा बुझ्नुपर्छ। त्यही हाम्रा जति अग्रजहरू हुन्छ उहाँलाई हामी आदर गर्नुपर्ने कुरामा, सत्कार गर्नुपर्ने कुरामा, होइन प्रेम गर्नुपर्ने कुरामा, सिक्न पर्ने कुरामा हामी एकदम धन्यवादी हुनुपर्छ है। त्यो हाम्रो भनौँ त्यो कुरामा जहिले पनि होसियार हुनुपर्ने, धन्यवादी हुनुपर्ने हामी देख्न सक्छौँ। अनि दुई पदले भन्छ हेर्नुहोस् त, कति नराम्रो कुरा हामी देख्न सक्छौँ। जागा रहो र मर्नै लागेको रहर कुरालाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएकै छैन। खोक्न खुब राम्रो खोकेको थिइस् नि, वास्तवमा त छैन रहेछ भने के हुन्छ होला? त्यो झुटो रिपोर्टहरू पेस गर्नुभन्दा पेस नगरेकै राम्रो। दुःख सुखले स्वीकार गरौँ, सत्य कुरा भनौँ। एकजनाले नपचाउन जो परमेश्वरको डरको भएर जिउने व्यक्ति छ, त्यो व्यक्तिले तपाईँलाई के गर्छ, सहायता पुर्याउनेछ, अवश्य सहायता पुर्याउनेछ। यो व्यक्तिलाई म वास्तवमा चिन्छु, यो व्यक्तिले काम गरे, मैले पनि परिश्रम गरेँ, अब भएन त के भयो होइन? झुटा रिपोर्ट पेस गरेर चाहिँ धर्म प्रचार गर्ने काम कहिले पनि नगरौँ, मान्छेलाई रूपान्तरण गर्ने काम केही पनि नगरौँ। धेरैजना हाम्रा हिन्दू धर्मावलम्बीहरूले, हाम्रा हिन्दू भनौँ न हाम्रा परमेश्वरका होइन मानिसहरूले के गर्छन् त इसाईहरूलाई चोट लाउने कारण त्यही हो, उनीहरू झुटा रिपोर्ट पेस गर्छन्, दलत खान्छन् भनेर नचाहिने कामहरूको भ्रमहरू फैलाएको हामी देख्न सक्छौँ। र हामीले होसियार हुनुपर्ने हामी देख्न सक्छौँ। अब दुई पदमा हेर्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ यहाँ? जागा रहो र हेर भन्दैछ यहाँ, बुझ्यो नि? अब के गर्नु पर्यो? दुईवटा कुरा गर्नु पर्यो। के के? एउटा जागा रहने अनि एउटाले हेर्ने काम हो। वेट एन्ड वाच भनेको छ नि त, खडा हो अनि के हो हेर्ने काम गर भनेर भन्दैछ। अब विगतमा हेर्नुहुन्छ भने यहाँ सिपाहीहरूले यो सार्डिसलाई दुई पटक हमला गरेर चाहिँ दुई पटक परास्त गरेको हामी देख्न सक्छौँ।
सार्डिसका मान्छेहरूले कहिले पनि हेर्ने कामै गरेन। दुश्मन कहाँबाट आएको छ हेर्ने काम गरेन, मतलबै गरेन, मरेको जस्तै सुते जस्तै सुतेछ। अनि त्यही सार्डिसमा चाहिँ हमला गरेछ आर्मीहरूले, अनि आर्मीहरूले दुईपल्ट नै युद्ध जित्यो। किन भन्दा हेर्न उनीहरूले बिर्सेको हो। कतिपटक हामीले परमेश्वरको वचनलाई हेर्दैनौँ, परमेश्वरको कुरालाई हेर्दैनौँ भने हामी पनि मरे जस्तै हो। हामीलाई पनि शत्रुले कहाँबाट हमला गर्छ हामीलाई थाहै भएन। हामी अब शत्रुले हमला गर्छ, अब शत्रुले हामीलाई अब खत्तम गर्छ, शत्रुले अब हामीलाई डामाडोल पर्छ भने हामीलाई अहिलेदेखि होसियार भयो भने हामीलाई थाहा हुन्छ कहाँबाट हमला गर्छ भनेर, होइन? सार्डिसमा विगतमा त्यही भएको थियो। त्यही भएर परमेश्वर भन्छ वेक एन्ड के भन्छ वाच मतलब के हो, अब जागा हो अनि हेर्ने काम गर भनेर भन्दैछ कुरा हामी देख्न सक्छौँ। अब यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने चेतावनी के भन्छ भने मण्डली यस्तो हुनुपर्छ जुन मण्डली चाहिँ के हुन्छ सहरको चाहिँ सुरक्षा गरोस् भनेर भन्दै हुनुहुन्छ। जब मण्डलीले चाहिँ के गर्छ, उठ्ने काम गर्छ, जागा गर्ने काम गर्छ, खडा गर्ने काम गर्छ, त्यहाँ चाहिँ कुनै पनि रहस्यको कुरा हुन पाउने छैन, त्यहाँ कुनै पनि शत्रुले हमला गर्ने छैन, त्यहाँ कुनै पनि आक्रमणकारीले आक्रमण गर्ने अवस्था छैन। त्यहाँ भनौँ न होइन, एक हिसाबले मौकै पाउँदैन भनेर हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अब जे जति भइरहेको छ नि, यसले भन्न खोजेको अर्को कुरालाई ईसाईहरू एकदम होसियार हुनुपर्छ। अहिले संसारमा जे भएको छ नि कुरा पनि यहाँ वचनमा भनेछ भनेर बस्नु भएन, हामी त्यो होसियार हुनुपर्छ, हामी एकदम सचेत हुनुपर्छ। ला अब के हुन्छ, ला अब के हुन्छ भन्ने कुरामा हामी पहिले तयार हुनुपर्छ। यदि भएन भने हामी के हुन्छौँ, मरे जस्तै। होइन, वचनले भनिहालेछ नि, अगमबानी पुरा भइहाल्छ नि, बाइबलले भनिहालेछ नि भनेर बस्नु भएन। तर हामी चाहिँ एकदम सचेत, होसियारी, एकदम चनाखो भएर परमेश्वरको काम गरि नै राख्नुपर्छ, स्थिर रहनुपर्छ, परमेश्वरको काममा चाहिँ हामी लागि नै पर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। अनि त्यसले के कुरालाई तयार गर्नु थाहा छ, अब येशूको आगमन के छ निश्चित छ भन्ने कुरामा तयार हुनुपर्छ। यहाँ भइरहेको त्यो युद्ध भइरहेकै हो, त्यो लडाइँ भइरहेको, महामारी भइरहेको हो, त्यो चुनाव भन्ने भइरहेको हो, धर्म परिवर्तन भन्ने भइरहेको हो, त्यो कोही भन्ने कुरा भइरहेको हो, मान्छेले मान्छेलाई मारिरहेको हो, त्यो त बाइबलमा भनिहालेछ नि भनेर यति बस्नुहुन्छ। अब हामी के छ, अब हाम्रो समय आउँदैछ, अब हामी के हुन्छ अझ धेरै काम गर्ने हुनुपर्छ, अझ धेरै परमेश्वर काम गर्नुपर्छ ताकि परमेश्वर टक्क लिन आउँदा हाम्रो स्वात्तै जान सकोस् भन्ने हाम्रो के हुनु पऱ्यो, त्यो हेर्ने बानी हुनुपर्छ। कोहीले सुतेपछि चोरै आएर घर परेको पनि थाहा पाउँदैन, बुझ्नु नि, त्यस्तो सुत्नु भएन, एकदम होसियार हुनु पऱ्यो होइन। नसुत्ने बित्तिकै भुइँचालो आउने बित्तिकै उठ्न पनि तयार हुनु पऱ्यो नि, सुते सुते मऱ्यो भने के हुन्छ अब होइन? अहिले त जताततै भुइँचालो आइरहेको हुन्छ, के के आइरहेको हुन्छ होइन। तपाईँले हेर्नु चाहिँ यहाँ हामी के देख्न सक्छौँ अहिले के भन्नु छ भने जे कुराको भन्नु नि भएछ त्यो कुरामा चाहिँ इसाई एकदम चनाखो हुनुपर्छ, एकदम होसियारी हुनुपर्छ, एकदम सचेत हुनुपर्छ है। अनि यसले के कुरा देखाउँछ भने अब येशूको आगमन चाहिँ के छ, निश्चित छ, येशूको आगमन चाहिँ अति आवश्यक छ भन्ने कुरामा हामी एकदम जागा रहनुपर्ने, खडा रहनुपर्ने हामी देख्न सक्छौँ। अब मानौँ यदि सार्डिसको मण्डली मरेको भए नि त्यहाँ के हुन्थ्यो भन्दा मान्छेहरूको अवस्था पनि मरेको जस्तै हुन्छ। त्यही भएर एउटा भनौँ न सुतेको मान्छेले जहिले पनि के हुनुपर्छ, ऊ चाहिँ उठ्न तयार हुनुपर्छ। कहिले पनि यहाँ म उठिनँ भन्नु मिल्दैन, ऊ चाहिँ उठ्नुपर्छ, ऊ चाहिँ जतिखेर पनि तयार हुनुपर्छ। यदि के भइहाल्यो भने म त उठिहाल्छु भन्ने त्यो मनसायले चाहिँ सुत्नुपर्छ भनेर हामी देख्न सक्छौँ। बुझ्नु है, मरेको शरीर के हुन्छ, आशारहित हुन्छ। तर नमरेको मान्छे त आशारहित हुन्छ, उनीहरू नमरेको मान्छे के हुन्छ, आशा हुन्छ। आशा हुने मान्छे जहिले पनि खडा हुन सिक्नुपर्छ। मरेको पनि शरीर चल्दैन, त्यसले गर्दा के छ, मरेको मरेको हुन्छ, जेसुकै होस् मतलबै हुन्न नि होइन। त्यो शरीर के छ, मरे जस्तै हो होइन। तपाईँ आया भनेर सुत्नुहुन्छ, अल्छी गर्नुहुन्छ, यहाँ यसै मरे उसै मरे सुत्नुहुन्छ भने तपाईँ मरे जस्तै, तपाईँ के गर्नु सक्दैन। तर तपाईँ के कुरामा चनाखो हुनुहुन्छ, सचेत हुनुहुन्छ, होसियार हुनुहुन्छ भने त्यसले के कुरा गर्छ भने तपाईँले अब के हुन्छ, अब म चाहिँ तयार हुनुपर्छ भनेर हामी थाहा गर्न सक्छौँ है। अनि जो चाहिँ भनौँ न सुतेको ठाउँमा त होसियार हुन्छ, चनाखो हुन्छ, सचेत हुन्छ, उठ्छ नि, त्यो व्यक्तिले के हुन्छ, उसँग चाहिँ अझ पनि आशा छ, ऊ चाहिँ अब जीवित छ, ऊ चाहिँ जिउँदो छ भनेर हामी थाहा गर्न सक्छौँ। अब यहाँ मण्डली कस्तो देखिएको छ हेर्नुहोस् त, मरे जस्तो रहेछ, मृत भएको हामी देख्न सक्छौँ है। यो भनेको के हो, मरेको मण्डली भनेको मान्छे सबै मऱ्यो भने, सुतेको भने, अल्छी गरेको भने, हातले काम नगरे, खुट्टाले काम नगरे, आँखाले काम नगरे, मुखले काम नगरे, जिब्रोले काम नगरे भने, बुझ्नु नि। रोमीको पुस्तकले के भन्छ, हरेक कुराले परमेश्वरको प्रचार गर्नुपर्छ। आँखाले, कानले, नाकले, मुखले होइन, खुट्टाले, हातले सबैले प्रचार गर्नुपर्छ। कसैले पनि बहाना छैन परमेश्वरको प्रचार गर्नलाई है। कसैले पनि के छैन, there is no any excuse भन्छ, कसैलाई पनि बहानै छैन कि परमेश्वरको प्रचार गर्नलाई। प्रभु मलाई यस्तो भएको थियो भनेर बहाना छैन। परमेश्वरले चाहिँ हरेक कुराबाट मैले के गर्छु, तिमीहरूलाई म सृष्टिकर्ता भन्ने कुरा उहाँले बताउनु भएको छ। प्रभु येशूमा दुईवटा कुरा हुन्छ, एउटा साधारण प्रकाश, एउटा विशेष प्रकाश, एउटा जेनरल रिभलेसन भन्छ, एउटा स्पेसल रिभलेसन भन्छ। साधारण प्रकाश भने परमेश्वर साधारण व्यक्तिलाई साधारण भने जुन समयमा पनि परमेश्वरले आफ्नो प्रकाश दिने त्यो के हो, बाढी पहिरोबाट होइन, प्राकृतिक कुराहरूबाट भएन होइन, आकाशको गड्याङ गुडुङबाट, नदी नालाबाट, रुख नालाबाट, यस्ता कुराहरू परमेश्वरले म के हो, ईश्वर हो, म मुक्तिदाता भन्ने कुरा मान्छेले बताइरहेको छ। तर पनि मान्छेले मान्ने खोज्दैन भने त्यो उनीहरूको कुरा हो। अर्को विशेष प्रकाश भनेको के हो? येशू ख्रीष्ट र बाइबल होइन। अहिलेको अवस्थामा हामी बाइबल पवित्र आत्मा भनेर हामी देख्न सक्छौँ। त्यसरी परमेश्वरले विशेष मान्छेलाई विशेष ठाउँमा चुनेर चाहिँ पठाउने के हो, त्यो विशेष प्रकाश भनेर हामी देख्न सक्छौँ होइन। परमेश्वर त्यसरी मान्छेलाई प्रकाश पार्नु भएको छ, प्रकट गर्नुभएको छ, म नै के हो, परमेश्वर हो है। जति पनि मान्छेहरू छन् यहाँ, उनीहरूले के छन्, गलत गरिरहेका छन्, तर उनीहरूले खोजेको कसलाई हो? साँचो ईश्वरलाई हो। तपाईँको बाटो के छ, भिन्न छ, उनीहरूको तरिका भिन्न छ, तर उनीहरूले कसलाई खोजिरहेको छ? त्यही स्वर्ग पुग्न नै खोजेको हो नि त, त्यही मुक्ति पाउन खोजेको हो नि त। त्यो हामीले उहाँले लेखेको तपाईँले गरेको कुरा चाहिँ यस्तो हो भनेर हामीले बुझाउने चाहिँ हामीले एकदम चेष्टा गर्नुपर्छ। हामीले गरेको रिस उठ्ला, हामी कतिपटक भनौँ न मन नपराए, तर त्यो आफ्नो ठाउँमा त मलाई हामीले बुझाउनु पर्ने कुरा तपाईँले गर्नुभएको कुरा पनि गलत, त्यो देखिए परे पनि गलत त होइन, तर त्यो तरिका चाहिँ के छ, गलत हो। त्यसलाई सही तरिका चाहिँ के हो, यसरी हो भनेर हामीले बताउनुपर्छ। किनकि परमेश्वरले तपाईँलाई नदी नालाबाट पनि देखाउनु भएको छ, बाढी पहिरोबाट पनि देखाउनु भएको छ होइन, भुइँचालोबाट पनि देखाउनु भएको छ, महामारी पनि सबै कुरा देखाउनु भएको छ नि। कोही न कोही ईश्वर त छ, संसारलाई ढाक्ने, संसारलाई थम्ने, संसारलाई बनाउने भन्ने कुरा कोही न कोही ईश्वर यानि मुक्तिदाता होइन, यानि परमेश्वर छ भन्ने कुरा उहाँले देखाउनु भएको छ भनेर बताउनुपर्छ। अब कसरी खोज्ने भनेर बाइबलद्वारा भनेर हामीले बताउनुपर्छ, येशू ख्रीष्टद्वारा भनेर हामीले बताउनुपर्छ। किनकि मान्छे ढुङ्गालाई पुज्न थाल्छन्, मान्छेले रुखलाई पुज्न थाल्छन्, नदी नालालाई पुज्न थाल्छन्, सूर्यलाई पुज्न थाल्छन्, तारालाई पुज्न थाल्छन्, चन्द्रमालाई पुज्न थाल्छन्। त्यो चाहिँ गलत तरिका हो। तर सही तरिका के हो? येशू हो। त्यही भएर येशूलाई खोज्न चाहिँ कहाँ जानु पर्यो? बाइबलमा हेर्नुपर्छ, बाइबल बुझ्नुपर्छ, बाइबलको कुरा खानुपर्छ हामीले होइन। यसरी मान्छेलाई सिकाउनुपर्छ, त्यसपछि मात्रै राम्रो कुराहरूको कुरा देख्न सक्छ है। तपाईँले हेर्नुहुन्छ भने अब यहाँ यो मण्डली कस्तो मरे जस्तो भनेर सुतेको छ, अल्छी गरेछ, काम गर्न छोडेको छ। अब सम्भवतः हेर्छ भने यो मण्डली के हुनुपर्थ्यो? रिकभर भनेर मतलब पुनः मर्मत हुनपर्ने हो। भनेको मतलब पुनः मर्मत चाहिँ कसरी हुन्छ भने मान्छेले उठ्नुपर्छ। जब तपाईँ सुतेको ठाउँमा उठ्नुहुन्छ भने तपाईँले अब मर्मत हुनुभयो। तपाईँले अब के थियो, भत्केको मिसिन जस्तै भएको थियो, काम नलाग्ने भएको थियो, अब तपाईँ उठ्नुभयो, उठेपछि के हुन्छ भने मर्मत हुन्छ होइन। जस्तो हामीले बाइक सर्भिसिङ गर्छौँ नि, किन भन्दा त्यो बाइकले राम्रो पर्फर्म गर्नु भएर हामीले सर्भिसिङ गर्छौँ होइन, गर्छौँ होइन। बाइक बिग्रियो भने हामीले मर्मत गर्छौँ नि, भोलि गएर दुर्घटना नहोस्, भोलि गएर आफू भनौँ न कुनै काममा पनि गाह्रो नहोस् भनेर हामीले बाइक गाडीहरू मर्मत गरेको थियो। आज हामीले क्रिस्टमा पनि के हुन्छ, आफूलाई मर्मत गर्नुपर्छ। त्यो मर्मत गर्ने के कुरा हो त? परमेश्वरको वचन हो। बुझ्नुभयो नि? जब दुःख आउँछ, कष्ट आउँछ भने हामी मर्मत गर्नुतिर लाग्दैनौँ। हामी बिरामी हुँदा हामी औषधि खाएर निको हुन्छौँ होइन, त्यो मर्मत गरेर के हो नि। त्यस्तै गरी आज पापलाई मर्मत गर्ने के हो? औषधि वचन नै हो। अपराधलाई मर्मत गर्ने औषधि पनि वचन नै हो। जीवनलाई मर्मत गर्ने औषधि पनि के हो? परमेश्वरको वचन हो। त्यो हाम्रो शरीरलाई पनि हामीलाई पनि के हुन्छ, बेला बेला हामीले मर्मत गरिरहेको, दैनिक रूपमा हामीले मर्मत गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको वचन हो भनेर हामी देख्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने अब मण्डलीले गर्नुपर्ने काम चाहिँ के हो? फेरि पनि खडा भएर परमेश्वरको काम गर्नै पर्छ। अब भनेको मतलब गलत कार्यहरूबाट तर्किएर परमेश्वरको बाटोमा हिँड्ने र वर्तमान अवस्थामा अब हामीले खडा भएका छौँ भनेर देखाउन पर्ने कुरा हामी देख्न सक्छौँ। अब हेर्दै गर्दाखेरि सार्डिसको मण्डलीले धेरै काम गरेको छ। उनीहरूको सबै कार्य हेर्दा परमेश्वरले गरेको जस्तै हामी देख्छौँ। धनी हुने कुराहरू, शक्तिशाली हुने कुराहरू परमेश्वरले गरेको जस्तै हामी देख्छौँ। तर वास्तवमा उनीहरूले परमेश्वरबाट के पाएको छैन? सन्तुष्ट पाएको छैन। धनले, शक्तिले हामी सन्तुष्ट पाउँदैनौँ। सन्तुष्ट भन्ने कुरा चाहिँ ख्रीष्ट येशूबाट मात्रै पाउँछौँ। यो कुरा याद गर्नुहोस् है। धन सम्पत्ति, परिवार, सन्तानबाट हामी सन्तुष्ट पाउँदैनौँ। सन्तुष्ट पाउने कुरा चाहिँ ख्रीष्टमा हो। ख्रीष्टबाट नै हामी सन्तुष्ट हुनुपर्छ। अनि यो मण्डलीले धेरै कामहरू गरेको थियो। धनी हुनलाई, शक्तिशाली हुनलाई यहाँका मान्छेहरू लागि परेको थिए, तर यिनीहरूमा कुनै पनि सन्तुष्ट थिएन भनेर लेखेको छ। परमेश्वरले भन्छ वास्तवमा तिमीहरू सन्तुष्ट छैनौ। अनि परमेश्वरले चाहेको कुरा तिमीहरू सन्तुष्ट हुन सकेका छैनौ। परमेश्वर पनि हेर्दै फेरि सन्तुष्ट जस्तो देखिन सकेको छैन भनेर हामी देख्न सक्छौँ। त्यो सन्तुष्ट पार्ने हो भने तिमीहरू के हुनु पर्यो? अवेक यहाँ के भन्छ, वाच होइन, उठ र के भन्छ, अब होसियारी हौ भनेर हामी देख्न सक्छौँ। अब उठेर होसियारी भयो भने तिमीहरूलाई अब के गर्ने छैन, कसैले हमला गर्ने छैन, कसैले पनि तिमीहरूलाई अब आक्रमण गर्ने छैन, कसैले पनि तिमीहरूलाई बन्दीमा लाने छैन भनेर हामी गरेको हामी देख्न सक्छौँ। अनि हामीले बुझ्न पर्ने कुरा सन्तुष्टि भनेको कुरा चाहिँ परमेश्वरमा मात्रै छ, अरू कुनै कुरामा पनि सन्तुष्टि छैन। एकछिन खान्छौँ, पिउँछौँ, लगाउँछौँ, मोज मस्ती गर्छौँ, एकछिनमा मात्रै सन्तुष्ट हो, तर अनन्तकालमा सन्तुष्ट छैन। अनन्तकालको सन्तुष्टि चाहिँ कहाँ छ? ख्रीष्ट येशूमा छ। यसले चाहिँ हामीलाई मुक्तिमा लान्छ अनि मुक्तिबाट हामीलाई कहाँ लान्छ? स्वर्गमा लाने कुरा हामी देख्न सक्छौँ है। 3 पदमा हेरौँ। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीलाई थाहा पाउने छैनौ।
चोरले पनि म आउँछु भनेर खबर गरे भने थाहा पाउँथ्यो नि, होइन? चोरले म आउँछु भनेर खबर गर्छ? गर्दैन नि। भुइँचालोले म आउँछु भनेर खबर गर्छ? गर्दैन नि। बाढी पहिरोले म आउँछु भनेर खबर गर्छ? गर्दैन नि। हो, त्यस्तै हो। इसाई जीवन भनेको पनि के हो? त्यस्तै हो। कुन बेला कहाँनिर के समस्या आउँछ हामीलाई थाहा हुँदैन। त्यही भएर अब म इसाई हुँ, मेरो जीवनमा समस्या आउँछ, रोग आउँछ, महामारी आउँछ, वज्रपात आउँछ, मृत्यु आउँछ भन्ने कुरा हामीले पनि तयार हुनुपर्छ। जब यो आउँछ भने म डराउने हो, किनकि मैले मुक्ति पाएको छु, म मरिहालेँ म कहाँ जान्छु? स्वर्ग जान्छु भन्ने त्यो ढुक्कापन हाम्रो हुनैपर्छ। त्यो निश्चितपन, त्यो निर्धक्कपन हाम्रो हुनुपर्छ। यदि भएन भने तपाईँ र म संसारिक जस्तै हो। त्यो संसारमा न आशा छ न भरोसा छ, न के पनि छैन। संसारको मान्छेको सिद्धान्त भनेको पैसा कमाऊ, बुझ्नुभयो नि, धन थुपारो, मान्छेले कसरी लुटौँ, आफू मात्रै खाउँ, आफू मात्रै पिउँ, मरेर के हो जाने हो। कहाँ भन्छ धर्म कर्म गरे स्वर्गमा जान्छ, नगरे नर्कमा जान्छ भन्ने उनीहरूको टुङ्गै छैन, बुझ्नुभयो नि। तर ईसाईको टुङ्गो के छ? हामी धर्म कर्म गर्दैनौँ, हामी ख्रीष्टलाई विश्वास गर्छौँ। विश्वास गरेका कहाँ जान्छ? स्वर्ग जान्छ। तर काम किन गर्छौँ भन्दा मुक्ति पाएको मान्छे त्यत्तिकै बस्नु मिल्दैन। मुक्ति पाएको मान्छेले काम गर्नै पर्छ। त्यो काम चाहिँ के को लागि? मैले इनाम प्राप्त गर्नलाई, मैले ख्रीष्टमा के त धन्यवाद पाउनलाई भन्ने कुरा हामीले बुझ्नुपर्छ है। कतिपय त्यो कुराहरू एकदम उयो हुन्छ। धर्म कर्म गरेर समाजमा असल काम गरेर हामीले मुक्ति पाउने भयो, तर समाजमा छाप छोड्नलाई, समाजका मान्छेलाई ख्रीष्टमा परिवर्तन गर्नलाई, उनीहरूको हृदय बदली गर्नलाई हामी के छ असल कार्य हामीले गर्नै पर्छ, ताकि ईसाईहरूले के होस् त भ्रष्टाचार नगरेको होस्, उनीहरूलाई थाहा पाओस्। ईसाईहरूले चाहिँ पैसामा पनि के नगरोस् त, होइन, भनौँ न उनीहरूले भनौँ न पैसामा पनि उनीहरूले लोभ नगरोस् भन्ने कुरा हामीले सिकाउनु पर्छ, होइन। संसार र ईसाईहरूमा एकदम फरक छ भन्ने कुरा हामीले सिकाउनु पर्छ। मान्छेले हेर्दै गर्दा यो किन भ्रष्टाचार गरेन, किन लोभ गरेन, किन यसले लाज गरेन, किन यसले डाहा गरेन, किन यसले अरूले भन्दा भनौँ न धेरै खटेर काम गर्छ भन्दै गर्दा यो चाहिँ के ख्रीष्टको के हो त सन्तान हो। ख्रीष्टलाई प्रेम गर्ने कारणले गर्दा उसमा ख्रीष्टको डर छ। के गर्दा यो व्यक्ति यस्तो भन्दाखेरि यो मान्छेले भोलि तपाईँ र मलाई खोज्दै गएर ख्रीष्टलाई भेटाउन सक्यो भन्ने त्यो छाप, होइन, त्यो गवाई, त्यो साक्षी आज हामीले समाजमा राख्नुपर्छ। त्यही भएर आज ईसाईहरू के हुनुपर्छ? सामाजिक काम गर्ने हुनुपर्छ। अझ ख्रीष्टलाई नपाएका व्यक्तिहरूभन्दा पनि ख्रीष्टलाई पाएका व्यक्तिहरू अझ सामाजिक अभिज्ञता हुन्छ नि, त्यस्ता व्यक्तिहरू हुनुपर्ने हो, होइन। कसैको पनि के हुन्छ दुई पैसा तलमाथि नगरिकन एकदम हिसाबमा, होइन, एकदम किताबमा भनौँ न, जति पनि त्यो लेनदेनको कुरामा एकदम के हुनु पऱ्यो, एकुरेट भनौँ न, 100% ठिक हुने कुराहरू, सबै कुराको चाहिँ अब लेखाजोखा गर्ने कुरा, एकाउन्टेबलको कुराहरूमा एकदम होसियारीपूर्वक गर्ने व्यक्तिहरू चाहिँ ईसाईहरू हुनुपर्छ। अनि सरकारले त्यस्ता व्यक्तिहरूले चाहिँ शासन गर्न दियो भने देशमा भ्रष्टाचार हुनेवाला छैन। देशमा के हुन्छ? विकास हुन्छ, झन् विकासका विकास हुनेछ। मान्छेले रोजगार पाउँछ, शिक्षा पाउँछ, विकास हुन्छ। अनि नेपालीहरू विदेशी पर्ने अवस्था हुँदैन, होइन, भ्रष्टाचार भएन भने, होइन, विकास भयो भने आज कोही पनि विदेशी जानुपर्ने छैन। आज आफ्नै देशको माटोमा, होइन, आफ्नै देशको माटोमा रगत पसिना भनौँ न खर्चेर पोखाएर के छ, यही देशमा स्वाभिमानी भएर कसैको पनि भनौँ न अधीनतामा नजिकन आफै के हुन सक्छ, आफै मालिक, होइन, आफै राज्य गर्न सक्ने व्यक्ति हुन्छ भनेर हामी लेख्न सक्छौँ। परमेश्वरले चाहेको कुरा के हो है, तपाईँले हेर्नुहुन्छ भने यहाँ 3 पदमा हेरौँ। यसकारण तिमीले जे पाएर सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमीले जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुनै बेला आउनेछु सो तिमीलाई थाहा पाउने छैन भनेर भन्दछ। अब यहाँ तपाईँले र मैले जे पाएको छौँ त्यो कुरालाई चाहिँ हामीले जहिले याद गर्नुहोस् भनेर भन्दछ। हामीले के पायो थाहा छ? सुसमाचार पायौँ, हामीले विश्वास गऱ्यौँ। अब हामीले परमेश्वरबाट के पायौँ त? नयाँ जीवन पायौँ। त्यही कारण हामीले के छौँ? परमेश्वरको सेवा गरेका छौँ। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने यिनीहरूले परमेश्वर सेवा गरे जस्तो गरे, तर वास्तवमा सेवा गरेन। त्यही कारण परमेश्वरले भन्छ पश्चाताप गर भन्दै हुनुहुन्छ। भनेको मतलब अब फेरि फर्केर आऊ र मेरो सेवा गर। धन सम्पत्तिको सेवा होइन, शक्तिको सेवा होइन, परमेश्वरको सेवा गर भनेर यहाँ सार्दिसको मण्डलीलाई भन्दै हुन्छ। र कुनै लोकले दुई मालिकको सेवा गर्न सक्दैन भनेर हामी बुझ्न सक्छौँ है। त्यसलाई परमेश्वरको सेवा गर्नुहोस्, अनि त्यसले परमेश्वरले चाहेको कुरा तपाईँको र मेरो जीवनमा थपिदिनुहुनेछ भनेर हामी लेख्न सक्छौँ है। अब भनेको मतलब हामी परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ, परमेश्वरको वचनहरू जिउने व्यक्ति हुनुपर्छ। अब हामी चाहे सुतौँ वा चाहे खडा हौँ, त्योभन्दा पनि हामी के हुनु पर्यो, परमेश्वरमा जीवित हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। यदि हामी आज्ञाकारी हुँदैनौँ भने परमेश्वर के गर्नुहुनेछ, चोर जस्तै आउनेछु भन्ने कुरा उहाँले भन्नुभएको छ। हामीले नसिकाएको बेलामा, हामीले आशै नगरेको बेला, हामीले भरे नपरेको बेला परमेश्वर आउन सक्नुहुन्छ। अनि त्यतिखेर परमेश्वर के भन्छ, म आइसकेको छु भने पनि हालत के होला? अनि त्यही पनि परमेश्वर के गर्नुहुन्छ थाहा छ? म अब तिम्रो न्याय गर्नेछु भनेर भन्नुहुन्छ। भनेको कति डरलाग्दो कुरा है। त्यही भएर परमेश्वर नआएकै बेलामा हामी चाहिँ आफूलाई जोगाउन सक्यौँ, आफूलाई बचाउन सक्यौँ, आफूलाई सुरक्षित बनाउन सक्यौँ, आफूलाई बनाउन सक्यौँ, आफू तयारी भयो भने अति नै राम्रो कुरा हो। नत्र भने हाम्रो बेइज्जत हुनेछ, घोर बेइज्जत, लाज हुनेछ, शर्म हुनेछ है। यो हामी एकदम होसियार हुनुपर्छ। र परमेश्वरले भन्नुभएको छ, मैले भनेको बेलामा तिमीहरूले सबै कुरा गर्छौ, मैले नभनेको बेला तिमीहरूले गर्दैन, फेरि तिमीहरूले के गर्छ गर। त्यो कतिपल्ट हामीले भनौँ न फलानालाई अडाएको बेला मात्रै गर्छौँ भने त्यो काम भएन। कतिपल्ट हामीले जानेर पनि गर्नुपर्ने हामी देख्न सक्छौँ है। विशेष गरी मण्डलीको कामहरू हामीले त्यो कुरा बुझ्नुपर्छ। सुसमाचार प्रचार गर भन्दा चाहिँ गर्ने भएन, त्योभन्दा अगाडि नै गरिराख्नुपर्छ। बुझ्नु नि, कसैले भनोस् म गर्छु होइन, हामीले जतिखेर पनि गर्नुपर्छ। त्यति नै खेर पनि परमेश्वर आइदियो के हुन्छ? ला त्यसलाई मैले प्रचार गर्नु बाँकी छ भन्नु मिल्छ? मिल्दैन। तपाईँले पाउने दुईवटा पुरस्कार पनि हुन सक्छ। त्यही दुईवटा पुरस्कार जित्नु छ भने ख्रिस्ट नआउनु अगाडि नै तयार गर्नुहोस् है। अनि तपाईँले त आफूलाई बनाउनुपर्छ भनेर देख्न सक्छौँ है। 4 पदमा हेरौँ ल के भन्दछ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिकुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन् भनेर भन्छ। तर कोही कोही व्यक्ति के छ, एकदम परमेश्वरको डरमा, परमेश्वरको भयमा, परमेश्वरको भक्तिमा जीवन जिएका ईसाईहरू पनि हामी सार्डिसको मण्डलीमा हामी भनौँ न धेरै होइन, थोरै थोरै हामी पाएको कुरा हामी यहाँ देख्न सक्छौँ। 4 पदमा हेर्नुहुन्छ। अब प्रायः जस्तो त इसाई भएर पनि इसाई जस्तो जिएका छैनन्। जब अरू मान्छेले जे गर्यो उनीहरूले त्यही गरेको कुरा हामी देख्न सक्छौँ। अनि तिनीहरूको विश्वास र अरू मान्छेको जीवनको जिरहेको विश्वासमा केही फरक छैन। तर कोही कोहीले चाहिँ के गरेछ भने, कोही कोहीले चाहिँ आफूलाई शुद्ध राखेको छ, आफूलाई परमेश्वर अब आउनुहुन्छ भन्ने कुरामा विश्वस्त भएर बसेका छन्, काममा लागि परेका छन्, लगनशील मेहनती र परिश्रम भएको कुरा हामी देख्न सक्छौँ। अब तपाईँले सार्डिसको मण्डलीमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ भेडाका कपडा लाउने काम गर्थे, भेडाबाट ऊन बनाउने गर्थे र त्योबाट कपडा लाउँथ्यो। अब यदि त्यो भनौँ न ऊन भनौँ न ऊन सेतो भयो भने त्यो काम लाग्छ? लाग्दैन नि, दाग बस्छ, राम्रो देख्दैन। त्यही कारण परमेश्वरले के भन्नुहुन्छ भन्दा इसाईहरू त्यो दाग लाग्ने व्यक्ति हुनु भएन। जसरी ऊनमा अलिकता दाग लागेको हामीलाई मन पर्दैन नि, परमेश्वरलाई पनि इसाईमा दाग लागेको मन पर्दैन। कतै तपाईँ मेरो जीवनबाट परमेश्वर दाग लागिरहेछ भने त्यो चाहिँ नराम्रो कुरा हो। परमेश्वरलाई क्षमा माग्नुपर्छ, परमेश्वरमा पश्चाताप गर्नुपर्छ, परमेश्वरमा फर्कने काम गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले एउटा सेतो कपडामा त अलिकति दाग लागेको बेला कस्तो रिस उठ्छ, कति चित्त दुख्छ होइन, चित्त मुटुले फुट्ला जस्तो हुन्छ भने अब मलाई त तिमीहरूलाई मैले दाम तिरेर किनेको छु, मेरो रगतले तिमीहरूलाई पाप 100% मैले के धोइदिएको छु। अलिकता त्यो रातो रगतमा अलिकता दाग मात्रै देख्यो भने के हुन्छ, मलाई कतिको हुन्छ भन्ने कुरा तिमीहरूले विचार गरेको छौ भनेर यहाँ भनेको कुरा देख्न सक्छौँ है। अब तपाईँ ममा दाग लाग्यो भने त्यो इसाई काम छैन, प्रयोगमा आउँदैन भनेर देख्न सक्छौँ। जो जतिले दाग लागेको छैन, जो जति ख्रिस्टमा भक्तिमय जीवन जिएको छ, परमेश्वरमा सुरक्षित भएर बस्छ, त्यसलाई परमेश्वरले के भन्नुहुन्छ भने म तिमीलाई के गर्छु, सेतो कपडा लगाइदिनेछु भनेर देख्न सक्छौँ। भनेको मतलब के हो त सेतो कपडा भन्नु खोजेको मतलब चाहिँ तिमीहरूलाई म पवित्रकरण गर्नेछु, म पवित्र ठहराउनेछु भन्ने कुरा गरेको हामी देख्न सक्छौँ है। त्यो पवित्र कुरा हामी यहाँ देख्न सक्छौँ, सेतो कुरा हामी देख्छौँ। भनेको मतलब म तिमीहरूको पापलाई के गर्नेछु, उद्धार गर्नेछु, तिमीहरूको पापलाई म हटाइदिनेछु, तिमीहरूको पापलाई म मुक्त गर्नेछु। जसरी यशायाहको पुस्तकमा भन्छ नि, तिमीहरूको पापलाई म के गर्नेछु, मेटाइदिनेछु, कहिले पनि म सम्झाउने छैन भन्ने कुरा त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। यहाँ परमेश्वर के भन्नुभएको छ? अनि त्यसपछि के भन्दछन्, तिमीहरू म सँगसँगै हिँड्नेछौ भन्ने कुरा उहाँले भन्नुभएको छ। तिमीहरूले मलाई प्रसन्न तुल्याउने छौ, तिमीहरू सेतो कपडा लागेको कारणले गर्दा तिमीहरू अब येशू जस्तै हुने परिणाममा हिँड्दैछौ भनेर देख्न सक्छौ। अनि त्यति मात्र होइन, अन्तमा म त तिमीहरूलाई के गर्नेछु त, इनाम दिनेछु। तिमीहरूले कमाएको इनाम पनि म तिमीहरूको हातमा थम्माइदिनेछु भनेर त्यहाँ प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ। तिमीहरूले राम्रो काम गरेर त यो योग्यता भएको होइन, तर तिमीहरूले ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा, आफ्नो जीवनलाई चाहिँ सुधार गरेको कारणले गर्दा अनि आफ्नो जीवनलाई चाहिँ परिवर्तन गरेको कारणले गर्दा तिमीहरूले पाउनलाई चाहिँ योग्यका छौ। के र म तिमीलाई के गर्नेछु त, इनाम दिनेछु। तिमीहरूलाई म पवित्र बनाउनेछु, धार्मिक बनाउनेछु, पाप मेटाइदिनेछु अनि तिमीहरूलाई म पछि गएर इनाम दिनेछु भन्ने कुरा उहाँले गर्नुभएको छ। बुझ्नुभयो नि? आज मण्डली जागा रह्यो भने, आज मण्डली सचेत अवस्थामा रह्यो भने यी इनामहरू हुने छैन। पवित्र पाउनु भएको होइन, पवित्र पाउने कुरा, धार्मिक कुराहरू होइन, भनौँ जति पनि इनामहरू परमेश्वरले यहाँ दिने प्रतिज्ञा अनि प्रतिबद्धता जनाएको कुरा हामी देख्न सक्छौँ। 5 पदमा पढौँ, जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिरन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि तपाईँ र म यस्तै गरेर जिउँछौँ भने हाम्रो नाम कहिले पनि जीवनको पुस्तकबाट मेटिने छैन। जीवनको पुस्तकमा नाम मेटिनु भनेको चाहिँ नर्कमा बास हो। बुझ्नुभयो नि? तपाईँ मेरो नाम जीवनको पुस्तकमा होस् भन्ने चाहना छ भने चाहिँ जहिले पनि होसियारी हुनैपर्छ, जहिले पनि सचेत हुनैपर्छ, जहिले पनि जागा रहनैपर्छ। मैले गल्ती गरिहालेँ भने प्रभु मेरो नाम चाहिँ जीवनको पुस्तकमा नमेटिदिनुहोस् भनेर रुनै पर्छ, कराउनै पर्छ। छटपटी ती बेला रुने कराउने चिच्याउनु पर्ने ती बेला डाक्टर छोडेर परमेश्वरमा चित्कार गर्ने समय त्यो हो, परमेश्वरमा पश्चाताप गर्ने समय त्यो हो। अनि त्यसपछि गएर के हुन्छ, हामी ढुक्क हुन्छौँ भनेर हामी देख्न सक्छौँ। अब यहाँ परमेश्वर तीनवटा भागहरूको कुरा भनेको छ। जसले विजय प्राप्त गर्छन् तिनीहरूले परमेश्वर के भन्छ, म तिमीहरूलाई प्रतिज्ञा गर्नेछु भन्छ, प्रतिज्ञा दिनेछु भनेको छ। के कुरा रहेछ हेर्नुहोस् त, सेतो कपडा लगाइदिनेछु पहिलो कुरा। दोस्रो कुरा के रहेछ, जीवनको पुस्तकमा नाम लेख्नेछु भन्दैछ। तेस्रो कुरा के रहेछ भन्दा हेर्नुहोस् त, येशू ख्रीष्टको पिता र स्वर्गदूतका होइन जति पनि सेवा गरेका पिताले के भन्छ, हाम्रो पनि पिता हुनुहुनेछ भनेर हामी यहाँ प्रतिज्ञा देख्छौँ। तिनवटा प्रतिज्ञा हामी देख्छौँ। एउटा कुरा के छ, सेतो कपडा लगाइदिनेछु। अर्को कुरा जीवनको पुस्तकमा म नाम मेट्ने छैन भन्दछ। अनि म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतको सामुन्ने स्वीकार गर्नेछु भन्दा मतलब के छ, पिताको सामुन्ने येशूले हाम्रो नाम स्वीकार गर्नु उहाँ लजाउने काम गर्नुहुन्न, उहाँले शर्म मान्ने काम गर्नुहुन्न, उहाँले हामीलाई स्वर्गमा सुरक्षित राख्नुहुनेछ। तिनवटा प्रतिज्ञा हामी देख्न सक्छौँ है। कति राम्रो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। प्रकाशको पुस्तकमा प्रतिज्ञा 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 मात्रै हामी देख्छौँ। हेर्नुहोस् त, कोहीलाई जीवनको रुखबाट दिनेछु भनेछ, कोहीलाई दोस्रो मृत्युबाट बचाउनेछु भनेछ, होइन, कोहीलाई सेतो पत्थर दिनेछु भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? अब यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ, यहाँ झन् अब अझ तिनवटा प्रतिज्ञा गर्नुभएको छ। सेतो कपडा लगाइदिनेछु, जीवनको पुस्तकमा नाम लेखिदिनेछु, पिताको सामु गएर तिम्रो नाम घोषणा गर्नेछु, पिताले तिम्रो पिता हुनेछ भन्ने कुराको यहाँ घोषणा गरेको हामी देख्न सक्छौँ। प्रतिज्ञा है। र इसाई बन्नु चाहिँ के छ, एकदम गाह्रो छ, जिउन गाह्रो छ, तर मरे पछाडि के छ, सुनमा सुगन्ध छ। एकदम असल कुरा हामी देख्न सक्छौँ। अब हाम्रो अवस्था, वर्तमान अवस्था हाम्रो एकदम नाजुक छ, विचार गर्छ मान्छेले हाम्रो हेरेर, तर हाम्रो भविष्य सबै ताली बजाउनेवाला छ। बुझ्नु नि, हाम्रो भविष्यले हेरेर पनि बुझ्नेहरूले ताली बजाउँछन्, किनकि पछि अहिले जसले ताली बजाउँदैन तिनीहरू नर्कमा बास हुन्छन्, ख्रीष्टलाई पाएन भने ती व्यक्तिहरूले हेर्छन् कि तिनीहरूको जीवन ताली बजाउनेवाला लायकको रहेछन् भन्ने। त्यही भएर इसाई जीवन भनेको सङ्घर्षको जीवन हो। यो चाहिँ याद गर्नुहोस्, इसाई जीवन भनेको कठिनताको जीवन हो, इसाई जीवन भनेको अप्ठ्यारो जीवन हो, इसाई जीवन भनेको समस्याको भाँडो हो। कसरी हल गर्नुपर्छ त्यो तपाईँ र ममा के हुन्छ अहिले निर्भर गर्दछ। तपाईँ र म सही बाटोमा चल्छौँ भने यसले समस्याको समाधान तत्कालै गर्छ। तपाईँ र म सही बाटोमा चलेनौँ भने यसले समस्याको समाधान तत्काल नगर्न सक्ला। त्यही भएर पश्चाताप गर्नै पर्छ, परमेश्वरमा फर्कनै पर्छ, परमेश्वरको बाटोलाई हेर्नै पर्छ। परमेश्वरले मौका दिएमा चौका हामीले के हुन्छ, भित्र छिरेर काम गर्नै पर्छ, अनि मात्र हामी सुरक्षित हुन्छौँ। अनि यी प्रतिज्ञाहरू हाम्रो आफ्नो बनाउन सक्छौँ। सेतो कपडा भनेको परमेश्वरले हाम्रो पवित्र पार्नुहुन्छ, जीवनको पुस्तकमा हाम्रो नाम लेखिनेवाला छ, पिताको सामुन्ने हामी स्वीकार हुन्छौँ। कति असल उत्कृष्ट होइन, संसारले नै नगरेको प्रतिज्ञा हामी यहाँ देख्न सक्छौँ। न तपाईँको आमाले, न तपाईँको बाउले, न मेरो बाउले, न मेरो आमाले पनि प्रतिज्ञा गरेको छैन यस्तो कुरा। तर हाम्रो स्वर्गका परमेश्वरले, हाम्रो स्वर्गका पिताले यो प्रतिज्ञा गर्नुभएको छ। उहाँको सन्तानले भने कति धेरै प्रेम गर्नुभएको छ, त्यही कारणले उहाँ क्रुसमा मारिनु भएको छ। हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले हामीलाई प्रेम गरेर गर्नु मात्रै भएन, उहाँले हामीलाई प्रतिज्ञा पनि गर्नुभएको छ। हेर्नुहोस् त, यो दिनेछु, त्यो दिनेछु, त्यो दिनेछु, त्यो दिनेछु भनेर। तर पनि मान्छेले के गर्छन्, झुट बोले जस्तो लाग्छ। तर जसले वास्तवमा अन्त्यसम्म स्थिर रहन्छ नि, तिनीहरूले यो कुरा अवश्य पाउनेछ है, यो कुरा अवश्य पाउनेछ, यो कुरा अवश्य उनीहरूले के छ, हासिल गर्नेछ भनेर हामी देख्न सक्छौँ। यहाँ तिनवटा भाग हामी देख्न सक्छौँ। जसले विजय प्राप्त गर्छ, परमेश्वरमा स्थिर रहन्छ, परमेश्वरमा जागा रहन्छ, परमेश्वर काम गर्छ, त्यसलाई परमेश्वरले म तिनवटा प्रतिज्ञा दिनेछु भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्छ, उनीहरूले सेतो कपडा के गर्छ लाउनेछन् भन्दछ। अनि उनीहरूको नाम जीवनको पुस्तकमा हुनेछन् भन्छ। अनि उनीहरूले के भन्छ, पितालाई आफ्नो पिता भनेर के छ सम्बोधन गर्न पाउँछ। हे अब्बा, हे पिता भनेर त्यहाँ भन्न सक्नेछ भनेर हामी देख्न सक्छौँ। धेरै मानिसहरू इसाई भएर मर्छन्। हो के भन्नुहोस् त, मर्छन्। इसाई पनि मर्छन्, अइसाई पनि मर्छन्। तर इसाईहरू मर्छन्, इसाईहरू मरे पनि के हुन्छ भने स्वर्गमा जान्छन्। स्वर्गमा गइसकेपछि सेतो कपडा लाउन पाउनेछ। प्रकाश 6:11 पद पढिदिनुहोस् त। इसाईहरू जति पनि मरे नि होइन, उनीहरू अब 6:11 पदमा हेर्नुहोस् त।
तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो।
धन्यवाद है। प्रकाश 6:11 पदमा हेर्नुहोस् त, मरेका मान्छे कहाँ जान्छन् भनेर प्रश्न आउँदा के गर्छ इसाईहरू चाहिँ विश्राममा आफ्नो दुःख बिसाउन परमेश्वरमा जाने रहेछ। बुझ्नुभयो नि है। परमेश्वरले न्याय गरेपछि के छ, स्वर्गमा लाने रहेछ। स्वर्गमा नरकमा हामीलाई नरकमा हाल्नुहुन्छ। अनि अहिले जति पनि प्रभुमा सुतेका व्यक्तिहरू कहाँ हुनुहुन्छ त, विश्राम ठाउँमा है, विश्राम गर्ने ठाउँमा गइरहेको कुरा हामी देख्न सक्छौँ होइन। परमेश्वरले आफ्नो विश्राम गर्ने ठाउँ राखिदिनु भएको छ। न्याय गरेको परमेश्वर के हुन्छ, काम अनुसारको के होइन, स्वर्ग र नरक तयार गर्नुभएको हामी देख्न सक्छौँ होइन। कतिलाई कुरा थाहा छैन नि, हामी स्वर्ग नै भन्छौँ, स्वर्गमा पनि के छ, अहिले स्वर्ग नै हो, तर पछिदेखि चाहिँ वास्तवमा चाहिँ स्वर्ग देखिन्छ। अहिले चाहिँ यहाँ 6:11 भएपछि कहाँ छ त, विश्राम गर्न जानु भएको छ, शान्तिमा होइन सुतिराख्नु भएको छ। त्यो बाइबलले मरेको भन्छ, सुतेको भन्छ नि त। काम संसारमा धेरै दुःख पाए, कष्ट पाए, स्वर्गमा दुःख पाउनु कष्ट पाउनु आरामले सुतिरहेको छ। यहाँ पनि मलाई यो हो त्यो भयो आइया आथा भनेर हुन्थ्यो, तर स्वर्गमा मजाले सुतिरहेको छ, परमेश्वर आराधना गरिरहेको छ। होइन, यो कुराहरू बुझ्नुपर्छ। तपाईँले स्क्याटोलोजी भनेर पढ्नु भयो होला नि थियो होइन, अन्त्यका दिनका चिन्हहरू हेर्दा पनि मरेको मान्छे कहाँ जान्छन् भन्दा विश्राममा जान्छन् भनेर त्यहाँ लेखेको छ। थियोलोजीमा पढायो, बाइबलमा पढायो थाहै छैन, कि नरक कि स्वर्ग जान्छ भन्छ उनीहरूले। त्यहाँ पनि ठाउँ छ, ठाउँ कहाँ छ, विश्राम गर्ने ठाउँ भनेर हामी देख्न सक्छौँ है। प्रकाश 6:11 पदमा फेरि एकचोटि पढाउँदा के हुँदछ हेर्नुहोस् त, 6:11मा म पढ्दैछु है त। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो र तिनीहरूको सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारेर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भने तिनीहरूलाई भनियो। केही बेर विश्राम गर्नु भनेर सङ्ख्या पुरा भएपछि के हुनेछ, अब स्वर्ग जान पर्ने स्वर्ग जान्छ होइन। इसाईहरू अब परमेश्वर नचिनेहरू अवश्य नरक जान्छ भनेर देख्न सकिन्छ। सङ्ख्या पुरा भएपछि मात्र परमेश्वर के गर्नुहुन्छ, सबै काम गरिसके पछाडि होइन, सबै काम गरेपछि स्वर्ग र नरकमा कसलाई लानु पर्ने परमेश्वर काम गरिनुहुन्छ। अहिले हामी के गर्नु पर्यो, इसाईहरू जति पनि प्रभुमा सुत्नु भएको छ कहाँ जान्छन् त, परमेश्वरको विश्राम गर्ने ठाउँमा जानुहुन्छ। बुझ्नुभयो नि? पहिला त कहाँ जान्थ्यो, अब्राहमको काखमा जान्थ्यो नि है। पुरानो करारमा अब्राहमको काखमा जान्थ्यो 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 नि। अब्राहमको काख भनेपछि हामी स्वर्गलोक भन्छौँ नि होइन, स्वर्गलोकमा छ भनेर हामी देख्न सक्छौँ है। तपाईँले यसो प्याराडाइज भन्छ अङ्ग्रेजीमा, त्यहाँ भएको कुरा हामी देख्न सक्छौँ। हेर्नु चाहिँ यहाँ परमेश्वर धेरै कुरा प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ। अब यहाँ 24 धर्मगुरुहरूले के गर्छ त, पढ्नुहोस् त प्रकाश 7 अध्यायको 9 पदमा। यहाँ
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
ल धन्यवाद है त। प्रकाश 7:9 हेरौँ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेवाला थियो, सेता पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामने उभिरहेको मैले देखेँ भनेर भन्छ। जस्तो परमेश्वर त्यहाँ स्वागत गरेर बस्नुभएको हामी देख्न सक्छौँ होइन। जति पनि प्रभुमा विश्राम गरेका व्यक्तिहरूले परमेश्वर के छ, स्वागत गरेर बस्नुभएको छ स्वर्गमा बसेर आऊ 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 भनेर है। कति राम्रो चित्र हामी देख्न सक्छौँ, बुझ्नुभयो नि है। परमेश्वरमा सुतेका मानिसहरूलाई तपाईँले हेर्नुहुन्छ भने विश्राममा प्रवेश गरेका मान्छेहरूलाई यहाँ बन्दोबस्त हामी देख्न सक्छौँ है। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ त्यही कुरा भन्दछ। अब यो 24 धर्मगुरुले पनि सेतो कपडा लगाएको छन्। अब त्यहाँ स्वर्गमा भएका सबै मानिसहरूसँग के हुन्छन्, सेता पोसाक हुनेछन् भनेर हामी देख्न सक्छौँ। अब यो सेतो कपडाले के देखाउँछ भन्दा उनीहरूको कुनै पनि के छैन, अब मैलो छैन, कुनै पनि दुर्गन्ध छैन, कुनै पनि दूषित कुरा छैन, कुनै पनि पाप छैन भनेर देख्न सक्छौँ। अब यहाँ डर्ट मिन्स सिन भनेर भनेको छ अङ्ग्रेजीमा चाहिँ यो होइन, डर्ट भन्छ नि मैलो भन्ने कुरा चाहिँ के कुरा बताउँछ, पापलाई जनाएको कुरा हामी देख्न सक्छौँ है। भनेको स्वर्गमा कुनै पनि पाप छैन। अनि स्वर्गमा पापी मान्छे बस्नु मिल्छ?
मिल्दैन। भनेको मतलब इसाईका जति पनि प्रभुका छोराछोरी भएन, बित्नुभयो, प्रभु सुत्नुभयो, मर्नुभयो भने कहाँ जाने रहेछ? स्वर्गमा जाने रहेछन्, होइन? विश्राम गर्न गएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले यहाँ हेर्नुहुन्छ भने स्वर्गमा पाप हुने छैन भन्छ। अब किन चाहिँ अब त्यहाँ भनौँ न सेतो कपडा लायो भनेर प्रश्न आउन सक्छ। किनभने येशूले चाहिँ के गर्नुभयो? मानिसको पापलाई पखाल्नुभयो, मेटिदिनु भयो, धुनुभयो अनि सेतो पारिदिनु भयो भनेर हामी देख्न सक्छौँ है। अनि स्वर्गमा चाहिँ के हो, मानिसहरू सेता कपडा लाएर बस्यो भनेर देख्न सक्छौँ। त्यो प्रश्न आउला, मरेका मान्छे पनि सेतो कपडा लाउँछ नि किन भन्दाखेरि होइन? मरेको मान्छे बाँड्दाखेरि सेतो कपडा लाउँछ लगाउँछ नि, तपाईँले हेर्नुहुन्छ भने है। होइन, विशेष गरी अब प्रभुलाई नचिनेका व्यक्तिहरूले सेतो कपडा लाउँछ। कुनै पनि दाग नहोस् भनेर भन्नु खोज्छ भनेको उनीहरूले चाहिँ अब हामीले हेर्छौँ, उनीहरूले के भन्छन्, उनीहरूले हामी चाहिँ अब भनौँ न एक हिसाबले हामी चाहिँ ठिक छैनौँ भन्न खोज्छ होइन। उनीहरूको अवस्था हेर्छ, अब हामी चाहिँ अलिअलि छुनुहुन्न, हामीले बाँडेको भनेर भन्छ होइन, हामीले यो खानु त्यो खानुहुन्न भनेर भन्छ। एउटा हिसाबले हेर्नुहोस् त, त्यहाँको र यहाँको कति फरक छ। उहाँ स्वर्गमा सेतो कपडाले पाप छैन भन्ने कुरा जनाइरहेको छ। परमेश्वरले के भन्नुभएको छ? मैले धोइदिइसकेको भन्छ। अब यहाँ प्रभुलाई नचिनेका व्यक्तिहरूले सेतो कपडा लाउँछ, उनीहरूले म चाहिँ अपवित्र छु भन्दैछ। ठ्याक्कै उल्टा हेर्नुहोस् त, जति पनि कुरा छन् नि सबै बाइबलमा चोरेका छन् क्या। तपाईँले लेखको पुस्तकमा हेर्नुहुन्छ भने सबै कुरा बाइबलमा चोरेका छन् है। अनि जति पनि चोरेका छन् अनि सबले के भन्छन्, उनीहरूले आफ्नो ठुलो मै ठुलो तै ठुलो भन्ने गर्छ है। तपाईँले हेर्नुहुन्छ यहाँ हेर्नुहोस्, यहाँ सेतो कपडाले परमेश्वरको पवित्र कुराहरू जनाएको छ भने यता के छ, हामी चाहिँ भनौँ न हामीले बाँडेछौँ, हामी यति दिन के गर्छ क्रिया बस्नुपर्छ, हामी यति दिन गर्नुपर्छ, हामीले कसैले छुनुहुन्न, हामीले के गर्नुहुन्न भनेर भन्छ। उनीहरूले आफूलाई एउटा हिसाबले होला पवित्र भनेर होला, तर व्यवहारमा उनीहरू के छ, अपवित्र छ। बुझ्नु नि, अपवित्र छ होइन। अपवित्र मान्छेलाई पनि छुँदैन, अपवित्र मान्छेलाई चाहिँ मान्छेले मतलब गर्दैन है। तपाईँले हेर्नु त्यो कुरा हामी देख्न सक्छौँ। अब यहाँ परमेश्वरले के गर्नुभयो? उहाँ क्रुसमा मर्ने बित्तिकै उहाँले मान्छेको पापलाई लिनुभयो अनि उहाँले सेतो कपडा लगाइदिनु भयो। जसले विश्वास गर्छन् ती मान्छेहरूलाई परमेश्वरले सेतो कपडा लगाइदिनु भयो। भनेको मतलब के भन्दाखेरि परमेश्वरले के गर्नुभयो त, अब म तिमीहरूलाई के गर्नेछु, सिद्ध बनाउनेछु, सिद्ध तुल्याउनेछु भनेर हामी देख्न सक्छौँ। प्रस्थान 32:32-33 पद पढ्नुहोस् त, यसको बारेमा हामी झन् राम्रोसँग बुझ्छौँ। प्रस्थान 32:32-33 पद।
तापनि तपाईँले उनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु।
धन्यवाद है। प्रस्थान 32:32-33 यहाँ पहिलोपल्ट पुस्तक भनेर यहाँ नाम तपाईँले भेट्न सक्नुहुन्छ। स्वर्गमा भएको पुस्तकको बारेमा प्रकाशको पुस्तकमा मात्रै होइन रहेछ, प्रस्थानको पुस्तकमा पनि रहेछ। त्यो नझुकिनुहोस्। पुरानो करारमा पनि लेख्यो, जीवनको पुस्तकको नाम लेखेको रहेछ, नयाँ करारमा पनि जीवनको पुस्तकको प्रतिज्ञा गरेको हामी देख्न सक्छौँ। यहाँ भन्छ, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। परमेश्वरले के भन्नुभयो? त्यो नाउँ मात्र होइन, मैले चाह्यो भने जसले पाप गर्छ त्यसको नाउँ नै मेट्ने अधिकार मसँग छ भनेर परमेश्वरले के भन्नुभयो? मोशालाई त्यहाँनिर आफ्नो अधिकारको कुरा बताउनु भएको हामी देख्न सक्छौँ। मोशाले पहिलो पटक स्वर्गमा भएको पुस्तकको बारेमा के गर्छ त्यहाँ होइन कुरा गरे। प्रस्थान 32:32-31 हेर्नुहुन्छ। अब यसको विचार के भन्दाखेरि परमेश्वरसँग के छ, एउटा पुस्तक छ। त्यहाँ चाहिँ के छ भने सबै मान्छेको नाम लेखेको छ होइन। परमेश्वरको मान्छेको मान्छे को को हुनेछ भनेर उहाँले पहिला नाम लेख्नु भएको छ। यसले मलाई चिन्छ, यसले मलाई चिन्छ, यसले मलाई चिन्छ, यसले मलाई चिन्छ भनेर संसारमा भएको जति सबै मानव जातिमा को को परमेश्वरमा होइन मुक्ति पाउँछ त्यसको नाम परमेश्वर सबै लेखेर राख्नु भएको छ। स्वर्गमा त्यस्तो पुस्तक छ होइन। पुस्तकहरू भनेर प्रकाश पुस्तकमा भेटिन्छ, एउटा जीवनको पुस्तक, एउटा पुस्तकहरू भनेर होइन। एउटा चाहिँ यहाँ मुक्ति पाउने नाम लेख्छ भने अर्को चाहिँ कामका कुराहरू होइन, हाम्रा व्यवहारको कुराहरू परमेश्वर लेखेको कुरा लेख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ नि, अब त्यहाँ जसको नाम छ तिनीहरू स्वर्गमा जान्छन्, जसको नाम छैन तिनीहरू स्वर्ग जान सक्दैनन्। अब त्यहाँ चाहिँ अनन्त जीवन पाउने व्यक्तिको नाम उल्लेख भएको हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ के हुन्छ, जसले विजय प्राप्त गर्छ त्यसको नामहरू हुन्छ, अनि जो चाहिँ अनन्त जीवन पाउँछ तिनीहरूको नाम हुन्छ भनेर हामी देख्न सक्छौँ। बुझ्नु है। अब जसले विजय प्राप्त गर्छ अनि यसले चाहिँ के भन्छ, यिनीहरूले जितेर आएको हो पिता, अब तपाईँले यिनीहरूलाई के हो स्वीकार गर्नुहोस्, यहाँ पुस्तक छ, यहाँ नाम छ भनेर उहाँले देखाउने काम गर्नुहुन्छ स्वर्गमा है। तपाईँले यहाँ हेर्नुहुन्छ भने मेरा मानिसहरू हुन्, मेरा के हो त पक्षका हुन् भनेर त्यहाँ स्वर्गदूतलाई पितालाई पनि त्यहाँ देखाउने र घोषणा गर्ने काम गर्नुहुन्छ। अघि हामीले हेरेको पढ्नुहुन्छ। अनि स्वर्गमा के हुन्छ? घर हुनेछ, त्यहाँ चाहिँ पिताको घर हुनेछ। यूहन्ना 14:2 हेर्नुहुन्छ भने सुसमाचारको 14:2 मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु भन्छ। भनेको कति धेरै घर होला है संसारमा त अन्न होइन, अनेकौँ घरहरू छ, अनगिन्ती घर छ भने स्वर्गमा झन् कति घर होला। तपाईँले मेरो लागि परमेश्वर घर तयार पार्नु भएको छ। त्यसलाई संसारको घरलाई तपाईँ के गर्नुहोस् त, धेरै मिहिनेत नगर्नुहोस्। आत्मिक घरलाई मिहिनेत गर्नुपर्छ हामीले। संसारको घर त ध्वस्त हुन्छ, आत्मिक घर कहिले पनि ध्वस्त हुँदैन। संसारको घर त चोरी हुन सक्छ, आत्मिक घर कहिले पनि चोरी हुन सकेन। संसारको घरमा मान्छेले होइन बम लगाएर भनौँ न होइन, जिम्मी गाना पठाइदिन्छ, आगो सागो लगाइदिन्छ। स्वर्गको घरमा त्यो हुँदैन। त्यो घर पाएको मात्रै हामी के हुनुपर्छ, धन्यवादी हुनुपर्छ है। यो कुराहरू चाहिँ बुझ्नुपर्छ। 6 पदमा हेरौँ, आज हामी यही पदमा हामी अन्तिम गर्नेछौँ है। 6 पदमा हेरौँ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अब हामी सबैको कान छ, परमेश्वरको आत्माले के भन्छ, बोल्ने काम गर्नुहुन्छ। मण्डलीमा अवश्य परमेश्वर पवित्र आत्माले काम गर्नुहुन्छ अनि उहाँले जे भन्नुहुन्छ यो चाहिँ हामीले सुन्नुपर्छ। भनेको मतलब के भन्दाखेरि यो चाहिँ सार्दिसको मण्डलीको लागि मात्रै होइन, यो चाहिँ अहिले वर्तमान अवस्थामा भएको मण्डली र हरेकको मण्डलीको लागि हो। अनि हामी सबै इसाईले, प्रत्येक इसाईले के छ, हामीले सुन्नै पर्छ। बुझ्नुभयो नि, हामीले सुन्नै पर्छ। त्यसले जाउँ सार्दिसको मण्डलीको लागि मात्रै रहेछ भनेर चित्त बुझाउने होइन, यो चाहिँ प्रत्येक मण्डलीको लागि हो। जबसम्म येशूको आगमन हुँदैन तबसम्मको मण्डलीको लागि हो। मतलब जबसम्म ऱ्याप्चर हुँदैन तबसम्म के हो, त्यो मण्डलीको लागि यो वचन हो। अब ऱ्याप्चर हुने बित्तिकै के हुनेछ त, मण्डली उठेर लानेछ। हामी प्रकाश 4 अध्यायमा गएर हामी हेर्छौँ, त्यसपछि संसारमा मण्डली हुँदैन है। तपाईँले हेर्नुहुन्छ भने त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरा यो चाहिँ के रहेछ, त्यतिखेरको लागि मात्रै होइन रहेछ, त्यतिखेरको टर्कीको लागि मात्रै होइन रहेछ, अहिलेको आधुनिक टर्कीको लागि मात्र होइन रहेछ। त्यो चाहिँ एसियादेखि लिएर युरोप होइन, एन्टार्क्टिका भन्छ, साउथ अफ्रिका, नर्थ अफ्रिका भन्छ होइन, जति पनि देशहरू छ, महादेशहरू छ, होइन उपनिवेशहरू छ, जति पनि संसारमा 216वटा देशहरू छन्, संसारमा भएका हरेक राष्ट्र, हरेक वर्ग, हरेक लिङ्ग, हरेक जाति, हरेक धर्मको लागि के हो, यो चाहिँ लागू हुने कुरा हो। त्यो हामी जहिले पनि होसियार हुनुपर्छ। अनि सातवटा मण्डलीलाई चाहिँ हामीले के छ, जहिले विचार गर्नुपर्छ। कहिलेकाहीँ हामी मनतातो हुन सक्छौँ होला, कहिले हामी मरे जस्तै हुन सक्छौँ होला, कहिलेकाहीँ हामी कोही प्रेम त्यागेको हुन सक्छौँ होला, कहिलेकाहीँ हामी विश्वासमा खस्केको हुन सक्छौँ होला। यी सबै मण्डलीलाई हामीले सम्झेर प्रभु मेरो मण्डलीमा यो नहोस्, मेरो मण्डलीमा यो नहोस्, हाम्रो मण्डलीमा यो घटी नहोस्, यो नहोस्, यो नहोस् भन्ने हामी प्रार्थना गर्नुपर्छ है। त्यही कारणले गर्दा सातवटा मण्डलीको के छ, चित्र दिएको कुरा हामी देख्न सक्छौँ। अर्को त हामी फिलाडेल्फियाको मण्डलीको बारेमा हेर्नेछौँ। अर्को लाउडिकियाको मण्डली भन्छ, मन तातो भन्छ। परमेश्वर ओकालिदिनेछु म होइन, ममी गर्नेछु, म वाक्क गर्नेछु भन्ने कुरा गरेको कुरा हामी होइन अर्को हप्ता हेर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी शेष गर्नेछौँ है। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँले दिनुभएको वचनमा आशिष गर्नुहोस्, निगाह गर्नुहोस् र हामीलाई बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै दिने आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।